जस्तै दरबार मार्गमा बालेनको पक्षमा जसले नारा गर्यो, नारा लाउने व्यक्ति त एक ज्यान उद्योग मुद्दाको चाहिँ नि एउटा फरार व्यक्ति रहेछ। अब त्यहाँ बालेन त नारा लाउनु लागेको त होइन। मझीपात पुगेपछि यो स्वभावका जुन गुठियार सबै हुन्छ नि, उहाँहरूले तरवार निकालेर लाखेको मुकुटै दुई टुक्रा पार्ने गरी हानेको छ।
मुकुटै दुई टुक्रा पार्ने।
मुकुटै दुई टुक्रा हुने गरी हानेको छ। त्यो हानेपछि भागाभाग भयो। अब उनीहरू एउटा ठाउँमा 7-8 वटा तरवार लिएर आउँछ त्यति बेला है, अहिले पनि लिएर आउँछ जस्तो मलाई लाग्छ होइन, तर त्यति बेला 7-8 वटा तरवारै लिएर आउँछ। अनि यो द्वन्द्व निम्त्याउने हो है। नेपालमा द्वन्द्व निम्त्याउन धेरैले चाहना, धेरैको चाहना छ। जो बाहिर जसको विरोधी देखाउँछ त्यो त्यसको विरोधी होइन, त्यो परिचालितै हुन्छ। पुरानो नेताको विषयमा भन्नु भन्यो भने म ठ्याक ठ्याक भनिदिन्छु होइन। जस्तै मैले खुलेर भने केपी ओलीको विषयमा भने धेरै पटक है। अब बालेन शाहलाई प्रधानमन्त्रीको लोभ देखाएर उथल पुथलको राजनीतिमा बालेन शाहलाई संलग्न गराउन खोजिरहेछ। त्यो नारा लाउने, टी सर्ट लाउने कुरा सामान्य कुरा हुन्। अबको केही महिनाभित्र है, केही महिनाभित्र बालेन शाहलाई प्रयोग गरेर प्रधानमन्त्रीको लोभ देखाएर, अझ भनौँ भन्दा लगभग चाहिँ नि यो लिडर म्यासेक्री गरेर के 50 जना जति लिडर म्यासेक्री, म्याक्सिमम 50 जना जति लिडर, 5-6 देखि 50 जना लिडरलाई म्यासेक्री नै गरेर यो व्यवस्था नै परिवर्तन गरेर यो डिजाइन बनिरहेछ नि, त्यसमा बालेनलाई प्रयोग गर्ने, प्रधानमन्त्रीको लोभ दिने, बालेनलाई प्रयोग गर्ने, अनि बालेनसँग भएको जुन ब्रान्ड र मासलाई उपयोग गर्ने भन्ने रणनीति बनिरहेछ अहिले। यो सफल भयो भने बालेन पनि सकियो भन्छु म के। त्यसपछि यो भयो भने छ नि बालेन पनि सकिन्छ के। जब कसैलाई सकाउनु छ भने नेपालमा देवत्वकरण गरिन्छ के, माथि पुर्याइन्छ के। अनि जब धेरै माथि पुर्याइन्छ नि, अनि त्यो धेरै माथि पुगेपछि धेरै आशा हुन्छ, आशा गर्छन् नि मान्छेले, स्वाभाविक रूपमा गर्छन् नि। अनि त्यो धेरै माथि पुगेपछि त्यो आशा गरेपछि आशा त पुरा गर्न सक्दैन, अनि नसकेपछि फेरि विरोधी सुरु हुन्छ के।
दुर्गा प्रसाईलाई चाहिँ अहिलेसम्म पक्राएको छैन, उहाँ आरामले निजी निवासमा बसेर अन्तर्वार्ता दिइरहनु भएको छ। अहिले सायद उहाँलाई चाहिँ कसको ब्याकअप छ?
व्यक्तिगत रूपमा भने शक्तिशाली मान्छे हो दुर्गा प्रसाई पनि। एक प्रकारले यो इन्डस्ट्रियल इलाइट वर्ग त हो नि। जो सुन्नुभयो होला दुर्गा प्रसाईको प्रोटेक्सनको लागि भनेर ट्याक्सीहरू सर गएर उहाँको घरको अगाडि घेरा लगायो, देख्नु भएको छ। यो अप्रिय कुरा होला होइन, सम्बन्धित व्यक्तिहरूको लागि अप्रिय कुरा होला होइन। दुर्गा प्रसाईलाई पनि इन्डियनको केहीको त ब्याक सपोर्ट त छ नि। उहाँ इन्डियामा पटक पटक जानुहुन्छ, भारतमा पटक पटक जानुहुन्छ, सल्लाह गर्नुहुन्छ, धेरै कुरा गर्नुहुन्छ, सल्लाह मात्र होइन धेरै कुरा गर्नुहुन्छ। म दाबीका साथ भन्छु, कुनै पनि ठुल्ठुला नेतालाई समात्ने क्रममा दबाब आउँछ नि। कान्तिपुरको अहिलेको मालिक कैलाश सिरोहीलाई त्यत्तिकै छोडेको छ, त्यत्तिकै छोड्यो होला त, त्यत्तिकै छोड्यो होला त।
मुद्दै चलाएको छैन,
तपाईँ बुझ्नु, त्यही भएर नेपालमा जति पनि ठुल्ठुला मान्छेलाई समात्न पनि सिग्नल पर्खिन्छ, छोड्न पनि सिग्नल पर्खिन्छ।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक सर्वज्ञ राज नायज्यू हाम्रो साथमा हुनुहुन्छ। सर, यसलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि आरामै छु।
आराम हुनुहुन्छ? फेरि पनि भेटघाट भयो है। अस्तिको दिन इन्द्र जात्रामा केही 12-13 जना युवा युवतीहरू बालेन शाहको फोटो अङ्कित टी सर्ट लगाएर गए पछाडि त्यहाँ प्रहरीले नियन्त्रणमा लियो। सम्भावित त्यहाँ केही झडप होला, भिडन्त होला भन्ने कुरालाई मध्यनजर गर्दै प्रहरीले केही समय उहाँहरूलाई नियन्त्रणमा लियो र पछि बाइज्जत उहाँहरूलाई रिहा पनि गर्यो होइन। त्यस पछाडि यहाँको फोन आएको थियो, यहाँले के भन्नुभएको थियो भने त्यो किन चाहिँ त्यहाँ टी सर्ट लगाएर जान पाइँदैन होइन भन्ने विषयमा म तपाईँलाई बुझाउँछु, त्यहाँको परम्परा के हो, त्यहाँ अर्को एउटा कोड अफ कन्डक्ट पनि छ, त्यसलाई मेन्टेन गर्नुपर्छ भन्नुभएको थियो होइन। वास्तविकता के हो, त्यहाँ चाहिँ टी सर्ट लगाएर अथवा कुनै राजनीतिक दलको टी सर्ट लगाएर जान नपाउने नै अवस्था हो सर?
यस्तो के यो विषयमा के भन्दाखेरि सर्वप्रथम त मलाई के लाग्छ भने यो जुन त्यो टी सर्ट लाएर गएको कुरा बालेन शाहलाई नै त्यो को पनि नोटिसमा छैन होला होइन। बालेन शाहको योजना उहाँले गराएको होइन है।
उहाँले अराएको होइन,
यो कुनै अब एक प्रकारले व्यापारीले अब आफ्नो चाहिँ नि बिक्री वितरणको लागि छ नि प्रमोट गर्ने उद्देश्यले होइन त्यो क्यास गर्नु खोजेको। अब यो क्यास गर्नु खोजिन्छ भन्ने कुरा कुनै पनि मान्छेको पपुलारिटीलाई क्यास गर्न खोजिन्छ भन्ने कुरा त अर्को एउटा घटनाले देखाएको छ। जस्तै दरबार मार्गमा बालेनको पक्षमा जसले नारा गर्यो, त्यो नारा लाउने व्यक्ति त एक ज्यान उद्योग मुद्दाको चाहिँ नि एउटा फरार व्यक्ति रहेछ।
ज्यान उद्योग
ज्यान उद्योग मुद्दाको फरार व्यक्ति रहेछ नारा लाउने व्यक्ति बालेनको।
नारा लाउने,
अब त्यहाँ बालेन त नारा लगाउनु लागेको त होइन, तर यस्तो परिस्थितिमा अर्को कुरा अब तपाईँलाई रमाइलो उदाहरण दिन्छु। हाम्रो प्रकाश तामाङ भने जुन चाहिँ नि अहिले विद्या चापागाईले अगाडि ल्याउनु भयो, अब उहाँ अगाडि आइसकेपछि उहाँसँग बिहा गर्न तयार छु भने अर्को भाइरल कुरा निस्क्यो होइन। त्यो कसैको पपुलारिटीलाई क्यास गरेर आफू भाइरल हुने चाहिँ नि चाहना हुन्छ, क्यास गर्ने चाहना धेरै हुन्छ होइन।
आए।
सङ्लो धमिलो पानीमा माछा मार्ने भन्छ नि प्रविधि नेपालमा छ, त्यो पनि एक प्रकार त्यो हो। अब जहाँसम्म इन्द्र जात्राको कुरा के छ भने त्यहाँ दुई प्रकारले त्यो जुन टी सर्ट लाउनेलाई समातिनुमा लगेर राखिनुमा दुईवटा कारण देखिन्छ होइन। एउटा कारण त सामान्य त्यहाँ एउटा के ग्रुप चाहिँ नि आएर टी सर्ट लाएर आइसकेपछि अर्को ग्रुपले त्यसको चाहिँ नि विरोध गर्छ र द्वन्द्व सुरु हुन्छ भन्ने कुरा हो। त्यसको लागि पनि शान्ति सुरक्षाको लागि एउटा हो। अर्को कुरा के छ भने यो इन्द्र जात्रा पर्वलाई व्यवस्थित गर्ने क्रममा लगभग 67-68 सालतिर एउटा कोड अफ कन्डक्ट बनेको छ क्या। त्यहाँ इन्द्र जात्रा व्यवस्थापन समिति भन्ने बन्यो। अनि किन बन्यो त्यसको पनि हल्का म कारण भन्छु। जब नेपालमा 62-63 सालको भनौँ यो जुन जनआन्दोलन 2 पछि गणतन्त्र स्थापना भयो नि, त्यसपछि राजावादीहरूलाई लखेट्न थाल्यो, याद छ कि छैन होइन? त्यहाँ राजावादीहरू कहीँ देखियो कि कहीँ राजावादी कहीँ कहीँ आफ्नो त्यो ग्रुप देखाउने नारा लाउने गर्थ्यो भने इभन नेपालको झन्डा, राष्ट्रिय झन्डा लिएर आउँथ्यो त्यति बेला। त्यति बेला नेपालको राष्ट्रिय झन्डा बोक्नेलाई पनि लखेटी लखेटी पिटेको छ
हिजो बसन्तपुरमा नि त हिजो यहीँ के अरे न्यु रोड, सरी दरबारमार्गमा पनि त गरेर
दरबारमार्गमा। अब त्यो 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 भन्दामा त्यति बेला त्यो त्यो एउटा फेसन जस्तै चलेको थियो होइन। जसरी बङ्गलादेशमा प्रधान न्यायाधीशलाई नै जुलुसले हटाएको थियो नि पछि घटनामा होइन, त्यस्तै त्यो गणतन्त्र स्थापना भइसकेपछि राजावादीहरू कुनै पदमा छ भने पनि त्यसलाई त्यसरी निकालेको थियो,
राजावादीहरू पदबाटै निकालेको थियो।
पदबाट निकालेको, राजीनामा गर्न लागेको थियो धेरैलाई।
जस्तो कि कोही
जस्तै मलाई जहाँसम्म याद छ यो हाम्रो के भन्छ टुरिज्म बोर्ड छ नि, त्यहाँको जिएमको अध्यक्षलाई पनि निकालेको थियो। धेरै घटनाहरू छ त्यहाँ, त्यो पुरानो भइसकेकोले मलाई धेरै याद छैन, तर एउटा दुईवटा अहिले पनि याद, त्यो निकालेको थियो। त्यो एउटा फेसन जस्तै भएको थियो। त्यसै क्रममा अनि राजावादीहरूले पनि कहीँ न कहीँ मासमा शक्ति प्रदर्शन गर्ने, कहीँ न कहीँ त्यो देखाउने चलन चल्न थाल्यो क्या। त्यसै क्रममा इन्द्र जात्रामा पनि त्यति बेला यही जुन हुन त्यही दिन पनि पारस शाह, पूर्व युवराज पारस शाह चाहिँ नि त्यसमा इन्भल्भ भएको थियो र त्यहाँ नारा लगाएको थियो यो त्यही दिनमा पनि होइन। र त्यही नारा लाउनेहरूलाई समातेको भन्ने कुरा पनि बाहिर आएको छ। त त्यो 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 विषयलाई चाहिँ एकदम इस्यु बनाएन, त्यो विषयलाई चाहिँ इस्यु बनाएन। तर त्यति बेला जुन पनि जुन 65, 67, 68 सालकोतिर कुरा त्यसरी नारा लगाएको थियो राजावादीहरूले र पम्पलेट छरेको थियो। अनि त्यहाँ गिरफ्तार पनि गरेको थियो त्यस बेला पनि, त्यति बेला पनि गिरफ्तार गरेको थियो है। त्यो देखिएपछि के भयो भने त्यहाँ एउटा हनुमान ढोका व्यवस्थापन समिति भनेर बन्यो, ए हनुमान यो इन्द्रजात्रा व्यवस्थापन समिति भनेर बन्यो।
इन्द्र जात्रा।
विभिन्न गुठीहरू सबै मिलेर, त्यहाँका क्लब सबै मिलेर चाहिँ नि इन्द्रजात्रा व्यवस्थापन समिति बन्यो। नगरपालिकाका पनि प्रतिनिधि थिए होला। त्यो बनिएपछि के भने एउटा कोड अफ कन्डक्ट बनेको छ त्यहाँ होइन। जात्रा सञ्चालन गर्दा जुन अब त्यहाँ कस्तो कुनै गुठीको गुठियारो धेरै हुन्छ, स्वाभाविक रूपमा मास बढी हुन्छ होइन, कसैको कम हुन्छ नि। अनि त्यो जुन जसको मास बढी छ उसले डोमिनेट गर्न थाल्यो नि, त्यो समेत हुन नदिनुको लागि रथ तान्दा समेत कसले तान्ने भन्ने कुरा पासको व्यवस्थापनदेखि टी सर्टको व्यवस्थापनदेखि होइन, यो हाम्रो इन्द्र जात्रालाई विशुद्ध रूपमा जात्रा पर्वको रूपमा मनाउने गरी कहीँ राजनीतिक चलखेल कसैको नहोस् भनेर उद्देश्यले त्यति बेला एउटा कोड अफ कन्डक्ट बनाएको थियो हो। त्यो बमोजिम चलिरहेको त्यसै बेलादेखि नै यो महिलाहरूले पनि रथ तान्ने चलन त्यहीँबाट सुरु गरेको हो, त्योभन्दा अगाडि थिएन। अझ यो व्यवस्थापन हुनुको आवश्यकतामा म एउटा घटना चाहिँ नि उदाहरण दिन्छु। म त्यति बेला यही जनसेवा सामुदायिक प्रहरीको सचिव थिएँ म त्यति बेला। अनि प्रहरीले के त्यहाँ आउने एकजना त्यति बेला इन्सपेक्टर लेभलको मातहतमा थियो, जनसेवा समुदाय जनसेवा एरिया हेर्ने। त्यहाँ आउने अहिले भन्दा मलाई फरक पर्दैन, उहाँ रिटायर भइसक्नु भएको भएले कमल ध्वज खाँड भन्ने छ नि, उहाँ चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो। उहाँ अलिक त्यस्तै डाङडुङ्गे पाराले नै उहाँको भनौँ न त्यो पुलिस प्रशासन त्यस्तै इमेज भएकोले उहाँले के भन्नुभयो, रथ तान्ने क्रममा कहीँ यो अलिकति हाउ यताउता भयो भने लाठीचार्ज गरिन्छ हो, अनि पुलिसले सबलाई लखेटिन्छ, अनि पुलिसले लगेर तान्ने भन्ने चाहिँ नि उहाँले त्यो योजना बनाउनु भएको थियो। मसँग कुरा भएको थियो, मैले नगर्नुहोस् है यसरी, यसरी जात्रा पर्व यसरी चल्दैन, व्यवस्थापन अर्कै तरिका गर्नुहोस्, तर यसरी नगर्नुहोस् भन्दा पनि उहाँ आफ्नै स्टाइलले उहाँले त्यही तरिका अपनाउनु भयो। लाठीचार्ज अलिकति हुन्छ नि त्यहाँ हाउ बढी भएपछि लाठीचार्ज चाहिँ नि भयो र अब सबैलाई धपाएर प्रहरीले तान्न खोज्यो, प्रहरीले तान्न खोजे फेरि त्यो भएर ढुङ्गामुढा भयो। झन् त्यस्तो अवस्था विकराल रूप सिर्जना भएपछि त्यो कुरालाई रोकेर त्यहाँबाट पनि यो व्यवस्थापनको आवश्यकता महसुस गरेको थियो। अझ अर्को कुरा के भन्दाखेरि यो इन्द्र जात्रा जस्ता यो विशेष जात्रा पर्वहरूमा के हुन्थ्यो भन्दाखेरि अर्को नेवारहरूले मनाउने अर्को चाहिँ पाँचरे भन्ने जुन छ नि, पाँचरे भन्ने यो जात्रा छ, जात्राहरू छ होइन, ती जात्रा पर्वमा के हुन्छ भने त्यो बदला लिने हुन्छ क्या, त्यो बदला लिने झगडा गर्ने, अनि तिम्रो एरियामा जात्रा भएपछि मेरो एरियामा जात्रा पर्व आउँदा तिमीलाई कुट्छु भन्ने त्यो इख राखेर बसेको हुन्छ।
बिस्का जात्रामा चाहिँ
बिस्का जात्रामा जस्तै, बिस्का जात्रा फेरि अर्कै छ है, फेरि बिस्का जात्रा रमाइलो छ, बिस्का जात्राको चाहिँ रमाइलो छ, इख राखेको हुँदैन त्यहाँ चाहिँ।
इख राखेको त हुँदैन, तर मान्छे नमरिकन सफल भए जस्तो नि त्यहाँ।
अनि मान्छे नमर्ने भन्दा पनि त्यहाँ के हुन्छ नि, थने र कोने छ, त्यो भैरव जहाँ लग्दाखेरि जहाँ रथ जसले लग्छ त्यो रथ त्यहाँ थनेमा थनेमा अलिकति त्यो वर्ष चाहिँ नि अन्न उत्पादनदेखि सबै राम्रो हुने भन्ने कारणले त्यो एक प्रकारले सामान्य छ नि, कम्पिटिसन जस्तो मात्र छ। अनि त्यहाँ झगडा हान्ने ढुङ्गा हाना हान्नु गर्ने कस्तो छ भने माथिल्लो थने कोनेका हुन्छ नि, थनेको ज्वाइँ कोनेमा हुन्छ, कोनेको ज्वाइँ थनेमा हुन्छ। आज ढुङ्गा हानाहान गरिन्छ, भोलिपल्ट गएर हेर्न गइन्छ, मेरो ज्वाइँ परेको परेन, मेरो ससुरो परेको परेन भने हेर्न जाने चलन छ क्या त्यहाँ।
ए।
त्यस्तो इख राख्दैन त्यहाँ।
तर त्यो माथिबाट गमलाले हिर्काउने, ढुङ्गाले
अनि त्यो हिर्काउँछ, त्यो दिन हिर्काउँछ, तर भोलिपल्ट चाहिँ मेरो ज्वाइँ घाइते भयो कि भएन, मेरो ससुरो घाइते भयो कि भनेर हेर्न जाने चलन छ भोलि हेर्न जाने।
पहिला हिर्काउने अनि हेर्न जाने।
त्यो रमाइलो छ, इख राख्दैन। आज यिनीहरूले हान्यो, यिनीहरूका तान्यो होइन, भोलि हामी त्यो गर्छौँ भन्ने छैन त्यो। तर यो इन्द्र जात्रा लगायतका नेपालमा, काठमाडौँ उपत्यकामा जति जात्रा पर्व मनाउँछ त्यहाँ इख राख्ने चलन हुन्छ कि। अनि जुन जसको क्षेत्रमा जात्रा पर्छ त्यसको क्षेत्रमा का मान्छेले कुनै दिन कुटायो खायो भने त्यो दिन आयो भने त्यो दिन आउँछ, हेर्न आउँछ, हामी कुट्छौँ भनेर योजना बनाएर आउँछ क्या। हो, त्यसरी चाहिँ यो चल्दै आएको थियो कि त्यहाँ। अनि झगडा हुने कारण त्यो हो। पाँचरे भन्ने पनि यो जुन छवटा खटको जात्रा हुन्छ, असनमा जात्रा हुन्छ, सरलाई याद छ कि छैन यो विषयमा?
थाहा छ।
खट लडाइन्छ होइन, त्यो छवटा खट ल्याएर चाहिँ नि लडाइन्छ, त्यो होइन जुदाइन्छ भनौँ न। त्यो जुदाउने यात्रामा चाहिँ नि जस्तै त्यो असनतिर हुन्छ, अरू अरू क्षेत्रतिर हुन्छ नि, त्यति बेला त्यो यही इन्द्र जात्रामा झगडा पर्दाखेरि जो कुटाइ खाएकाहरूले त्यो जात्रामा आएपछि तिनीहरूलाई कुट्छ क्या फेरि। त्यो जात्रामा कुटाइ खानेहरूले फेरि के भन्छ, यो इन्द्र जात्रामा त्यो एरियामा पुगेपछि कुटाइ खान्छ त्यो। यो द्वन्द्वात्मक अवस्था थियो। अर्को कुरा के छ भन्दाखेरि त्यो जात्रा नेपालको यो काठमाडौँ उपत्यका स्पेसल नेवारको जात्रा पर्वमा चाहिँ नि यो राज्यको शक्तिले चाहिँ नि झगडा गराउने एउटा रणनीति पहिलेदेखि अपनाइरहेको थियो कि। पहिलेदेखि जुन चाहिँ नि मनुस्मृति अनुसार फुटाउ राज गर भन्ने छ नि, नेवार नेवारलाई जुदाउने चाहिँ पहिलेदेखि घुसाइरहेको थियो कि।
मनुस्मृतिमा त्यो छ र?
मनुस्मृतिबाट जुन चाहिँ फुटाउ राज्य गर भन्ने जुन छ नि, मनुस्मृति राज्य हो, मनुस्मृतिको भावै त्यही हो, फुटाउ राज्य गर भन्ने हो।
मनुस्मृतिको भाव फुटाउ मनुस्मृतिको भाव ए भने चाहिँ ब्रिटिसहरूभन्दा अगाडि पो रहेछ नि त, रहेछ नि त, होइन?
मनुस्मृतिको भावै त्यही हो। हो। हो, त्यो मनुस्मृतिमा चाहिँ नेपालमा जयप्रकाश मल्लले चाहिँ नि पहिले चाहिँ नि यो प्रयोग गरेको हो यो चाहिँ, त्यही भएर यो छ है। अब म के भन्छु भने हाम्रो एकजना विद्वान, जहाँसम्म लाग्छ मैले नाम ठ्याक्कै मलाई त्यो भएन,
जस्तो मल्ल भन्नुभयो तपाईँले होइन, जयप्रकाश मल्लको कुरा, अनि मैले एउटा शिलालेख हेर्दाखेरि चाहिँ मल मात्रै लेखाएको छ क्या, नेवारहरूको थर मल्ल छैन क्या, मल लेखेको छ कहीँ कहीँ होइन?
अनि कहीँ कहीँ होला, तर त्यो विषयमा छुट्टै कुरा गर्नुपर्छ। जस्तै यो कसरी आयो भन्ने त्यो फेरि छुट्टै छ है, फेरि रमाइलो छ त्यसमा चाहिँ नि होइन। अब यो मल्ल भनेको राँगो हो है, फेरि यो तपाईँलाई भन्दा अचम्म लाग्छ क्या।
मल्ल भनेको राँगो।
मल्ल भनेको राँगो हो, है।
मुर्रा भने जस्तै
जस्तै वेस्टर्न सोसाइटीले तपाईँको बुल जुन छ नि, साँडेलाई बलियो मान्छ नि,
मल्ल भनेको चाहिँ त्यो खास फाइटर,
वेस्टर्न सोसाइटीले तपाईँले होइन, वेस्टर्न सोसाइटीले चाहिँ के भन्छ भने हाम्रो साँडेलाई चाहिँ नि बलियो मानिन्छ, एकदम बलियो भने चाहिँ यो इस्टर्न जुन छ नि पूर्वीय दर्शनले चाहिँ नि राँगोलाई एकदम खतरनाक बलियो मान्छ क्या। हो, मल्ल भन्ने थर मल्ल युद्धबाट पनि सृजित थर हो।
पहिला मल्लयुद्ध भन्ने कुस्ती लडाइन्थ्यो, जो जित्थ्यो त्यसलाई मल्ल उपाधि दिइन्थ्यो, त्यहाँबाट पनि सिर्जित थर हो।
हो,
फेरि त्यो अर्कोतिर जान्छ फेरि।
त्यो अर्कोतिर जान्छ। ठिक छ, ठिक छ, ठिक छ।
म त्यो रमाइलो चाहिँ रमाइलो छ, त्यो कहाँबाट सुरु भयो भन्ने कुरा गऱ्यो भने दुई तिन थरीका मल्लहरू छन् है फेरि,
त्यो राजा र मल्लहरूको, राजाहरू पनि मल्ल अनि अरू नेवार समुदायहरू पनि मल्ल भएको हुनाले उहाँहरूले चाहिँ मल्ल मात्रै लेखायो कि जस्तो लाग्यो कि।
होइन। दुई तिन थर छ मल्लमा पनि, दुई तिन थर छ है। मल्ल पनि दुई तिन थरबाट दुई तिन तरिकाबाट आएको छ होइन। त्यो पछि त्यो रमाइलो पनि छ त्यो चाहिँ होइन। अब मैले के भन्दैछु भने यो जात्रा पर्वमा के हुन्छ भने यो द्वन्द्वको अवस्था सिर्जना गरेको थियो कि त्यहाँ होइन, डिभाइड एन्ड रुलको सिद्धान्त अपनाइरहेको थियो। अनि उदय नेपाली सर जस्तो लाग्छ, उहाँले एउटा यो कल्चरको विषयमा किताब लेख्नुभएको थियो कि, उदय नेपाली सर, उहाँले किताब लेख्नुभएको थियो यो नेवारी कल्चरको विषयमा, जात्रा पर्व, स्पेसल जात्रा पर्वको विषयमा किताब लेख्नुभएको थियो।
कसले?
अनि त्यस बेला अहिले बितिसक्नुभयो हाम्रो वरिष्ठ पत्रकार प्रदीप मान श्रेष्ठ देशमुरु झ्याका प्रधान सम्पादक थिए। उहाँ र मेरो राम्रो दोस्ती थियो होइन। उहाँले मलाई समालोचना चाहिँ गर्नु भन्ने जिम्मा दियो, अब के विषयमा कसरी गरौँ भन्ने उहाँले सोध्नुभयो क्या मलाई। अब मैले यो एङ्गलबाट अध्ययन गरिरहेको थिएँ, यो द्वन्द्वको प्रभाव कति छ, राज्य सत्ताको कति त्यहाँ त्यो छ भन्ने कुरा चाहिँ नि मैले अध्ययन गरिरहेको थिएँ कि त्यस विषयमा। अनि मैले उहाँलाई के भने भने तपाईँले यो एङ्गलबाट अध्ययन गर्नु, समालोचना गर्नुहोस् न दाइ भने के एङ्गल भन्दाखेरि यो जुन जात्रा पर्व पनि राजनीतिक प्रभाव, शक्तिको प्रभाव छ होइन, यो डिभाइड एन्ड रुल सिद्धान्त लागू गरेको छ भन्ने यो एङ्गलबाट गर्नुहोस् न दाइ भने। अनि कसरी भन्ने सोध्नु, उहाँले कसरी भन्ने शब्द हो सोद्धाखेरि मैले के भने भने जस्तै यही इन्द्र जात्राको समयमा पहिला यो जुन सभा भगु भन्ने हुन्छ होइन, सभा भगु भन्ने हुन्छ, हल्चोक भैरव भनिन्छ, हामीले हल्चोक भैरव पनि चिन्छौँ होइन। अनि सभा भगु अनि तपाईँको यो लाखे र यो हाम्रो चाहिँ हात्ती, एरावती हात्ती हुन्छ नि, त्यो तिनवटा ग्रुपको एक ठाउँ भेट भयो भने झगडा हुने के, झगडै गर्ने। त्यो कस्तो भने जुन हाम्रो यो मैले अघि भने जुन भैरव गरेँ, हल्चोक भैरवको कुरा गरेँ नि होइन, स्वभावको, उहाँहरूले तरवार बोक्ने होइन, बोक्ने चाहिँ तरवार बोक्ने, तर उहाँहरू आएपछि जुन मझी पात पुगेपछि जुन लाखेको एरिया हो नि, सुरुवाती एरिया घरै त्यहाँ छ, लाखेको देउछेनी त्यहाँ छ होइन, त्यहाँ पुगेपछि उहाँहरूलाई कुट्ने के, त्यो लाखेका चाहिँ नि त्यो समर्थक भनौँ सबै गुठियारले कुट्ने,
अरू ए तरवार बोकेकाहरूलाई पनि।
जहिले पनि कुट्ने क्या, जहिले पनि तरवार बोकेकाहरूलाई पनि कुट्ने। अनि उनी केही पनि तरवार बोकेर केही पनि गर्न नसक्ने होइन। अनि उजुरी गर्न गयो कि उजुरी नलिने, त्यो चल्दै आएको थियो क्या। अनि के भयो भने धेरै सधैँ अब कुटाइ खान त प्रत्येक वर्ष कुटाइ खानुपर्ने, त्यहाँ पुगेपछि कुटाइ खानुपर्ने होइन। अनि हामी यो अब यो परम्परै चलाउँदैनौँ, हामी निकाल्दैनौँ भनेर बिन्ती पत्र हाले दरबारमा होइन। त्यहाँदेखि बिन्ती पत्र हालेपछि के भयो भने त्यस्तो अन्याय भएको रहेछ भने ल तिमीहरू पनि गर, तिमीहरूले पनि जे सक्छ गर होइन, तिमीहरूले पनि कुटाइ खाएर चुप लाएर नबस, जे सक्छ गर, तिमीहरूको तर्फबाट हामी त्यो गर्छौँ, जे गर्नुपर्छ गर्छौँ भन्ने जुन दरबारले त्यो भनेपछि यो वीरेन्द्र, राजा वीरेन्द्रको पालामा त्यो भनेपछि पछिल्लो त्यो भनेको जुन आश्वासन दिएको वर्षमा मझीपात पुगेपछि यो सभाभएका जुन गुठियार सबै हुन्छ नि, उहाँहरूले तरवार निकालेर लाखेको मुकुटै दुई टुक्रा पार्ने गरी हानेको छ,
कसको पालामा? मुकुटै दुई टुक्रा पार्ने।
मुकुटै दुई टुक्रा पार्ने हुने गरी हानेको छ। त्यो हानेपछि भागाभाग भयो। अब उनीहरू एउटा ठाउँमा 7-8 वटा तरवार लिएर आउँछ त्यति बेला है, अहिले पनि लिएर आउँछ जस्तो मलाई लाग्छ होइन, तर त्यति बेला 7-8 वटा तरवारै लिएर आउँछ
यता सिन्दुर जात्रामा पनि तरबारै बोकेर हिँडेको देखेको थिएँ कि मैले।
होइन। त्यो खड्ग छुट्टै हो, तरवारी आउँछ। अनि त्यो अनि भागा अनि लखेट्ने चलन सुरु भयो। अब स्वभाव भएकोले लाखेलाई का मान्छेलाई देखेपछि लखेट्ने भन्ने चलन सुरु भयो त्यहाँबाट होइन। यही बिचमा यो पुलुङकिसीले पनि हान्ने, अरूलाई हान्ने भन्ने सुरु भयो। त्यसपछि यो उजुरी लिएर लाखेका जुन गुठियाहरू गएर उजुरी दिन गए प्रहरीमा, शान्ति सुरक्षाको भनौँ न, अहिलेको शान्ति सुरक्षाको उजुरी गए।
दरबार ए प्रहरीमा।
किन माथिदेखि नै त्यो लाइन आइसकेको कारणले उजुरी लिएनन्। नलिएपछि के भयो भने पछिल्लो अनि त्यसपछि आएर के भने क्षमा पूजा गरे, लाखेले स्वभावलाई क्षमा पूजा गरे। त्यसपछि चाहिँ नि फेरि अब अहिले झगडै हुँदैन नि, देख्नु भएको छ नि, नभए कहिले पनि एक ठाउँ भेट्नु नहुने त्यो अवस्था थियो त्यति बेला। लाखे फुलुङकिसी र यो जुन छ नि सभा भएको कहिले पनि एक ठाउँमा भेटै हुन नहुने, भेट भयो भने सभा भनेको यो हलचोक भैरव भन्छ हामी, तपाईँले हलचोक भैरव भनेर बुझ्नुहुन्छ, हामी सभा भएको भन्छौँ त्यसलाई।
शोभा भुकु भन्नु, हल्चोक भैरव, शोभा भकु।
भने जुन निलो मास्क लगाएको हुन्छ दुईजना सवा वा त्यो निलो मास्क लगाएको जुन लाई चाहिँ सवा भन्छ भने भोको भनेको दुईवटा छ नि रातो त्यो लगाएको तरवार बोकेको हुन्छ भनिँदैन, सवा भएको भन्छ।
नेवारी भाषामा भैरव चाहिँ भनिँदैन,
अब यस्तो क्या यो भैरव भन्ने कसरी नामाकरण गयो भने पनि अर्कै छ होइन।
भैरवलाई के
फेरि यो भीमसेन भैरवको के भिन्नता छ भने अर्कै छ होइन। अब पछि हिन्दूकरण भएपछि चाहिँ नि भीमसेन भन्न थाल्यो, भैरवलाई पनि भीमसेन भन्न थाल्यो होइन। त्यो अर्को फेरि अर्को च्याप्टर हुन्छ त्यो चाहिँ।
भीमसेन त पछि भनिएको भन्ने कुरा त पुस्तकै आइसक्यो है।
तर भीमसेन पछि भन्न थाल्यो होइन।
भीमसेन त पछि भन्न थाल्यो
यो नेवारहरूको भैरव या भीमसेन भनेको त्यो पाँच पाण्डवको भीमसेन होइन होइन, त्यो छुट्टै हो।
होइन, त्यो कुरा त प्रश्न पुस्तकमै आइसक्यो।
यो भैरव भनेको महादेवको अवतार हो। महादेवको एउटा रिसालु कुनै चाहिँ नि रिसालु रूपलाई एउटा भैरव भनिन्थ्यो होइन। अनि अर्को यो यौनमा उन्मुक्तलाई के भन्छ हाम्रो उन्मुक्त भैरव भन्छ होइन। अब इङ्ग्लिसमा या नेपालीले नर्मल सेक्सी भैरव भनेको कुन हो भने त्यो उन्मुक्त भैरव भन्छ होइन। त्यो भैरव भनेको महादेवको यो अवतार हो होइन। यो नेवारहरूको जुन समाजमा भएको भैरव चाहिँ।
भैरवलाई चाहिँ भोकु भनिने,
अनि अब त्यही भैरव अहिले भनिन्छ, हलचोक भैरव भन्छ, सवा भएको भने होइन।
मतलब के शब्द चाहिँ के भनिन्छ अब नेवारीमा?
सवा भनेको त्यो सवा भन्ने भयो जुन निलो ड्रेस लाउने, मास्क लाउने। भकु भनेको उहाँको दुईजना अङ्गरक्षक जस्तै छ नि होइन, त्यसलाई भकु भनिन्छ क्या।
ए ए भैरवलाई चाहिँ एक्ज्याक्ट मिनिङ चाहिँ छैन, मतलब शब्द छैन।
भैरवलाई एक्ज्याक्ट सवाई नै भनिन्छ। अब त्यसको के हो भने फेरि खोज्नुपर्ने हुन्छ होइन। अब भैरव भनेर पछि नामाकरण गर्यो, अहिले हलचोक भैरव भन्छ नि होइन। अहिले नामाकरण गर्यो हलचोक भैरव भनिन्छ होइन, तर नेवारीमा चाहिँ सवा भएको हो, यसरी बुझ्नुहोस्। यो अन्तर्द्वन्द्व पनि त्यसले पनि एउटा राजनीतिकरण त थियो, तर पार्टी राजनीतिकरण नै त्यति बेला चाहिँ नि शक्ति राजनीतिकरण थियो त्यति बेला होइन। शक्ति त्यसको पनि अन्त्य हुनुपर्ने अवस्था त थियो। त्यसै कारणले यो कोड अफ कन्डक्ट बनाएको हो होइन।
त्यति बेला त फेरि के थियो भने नि, यो कोर एरियाहरू थियो नि त, जस्तो भक्तपुरको कोर एरिया होइन, तपाईँको महालक्ष्मीको यो तपाईँको लुबु एरियाको कोर एरिया, त्यस्तै गरी ललितपुरको कैयौँ कोर एरिया अनि काठमाडौँको कोर एरियातिर त झगडा भइहाल्थ्यो नि त। अलिकति केही भयो कि नेवार समुदायहरूको बिचमा चाहिँ एक किसिमको युनिटी थियो होइन।
त्यसले झगडा हुँदा
अनि बाहिरको मान्छेहरू सिधै प्रवेश गरेर अहिलेको जस्तो चाहिँ होइन आतङ्क मचाउन सक्ने अवस्था थिएन। उहाँहरूको युनिटीलाई ब्रेक गर्नको लागि पनि त्यो गरेको हुनसक्छ भन्ने।
यस, अब यही कुरा भने त्यो डिभाइड एन्ड रुल नेवारहरू त्यही जात्रा पर्वमै झगडा गरिरहौँ क्या, मजा पनि लिइरहौँ, झगडा पनि गरिरहौँ होइन। अहिले यो वर्ष त्यही चाहिँ तपाईँको पाँचहरीमा यता कुटा खाने मान्छेले अर्को वर्ष चाहिँ गएर त्यही वर्षको अर्को कुनै महिना 2-4 महिनापछि के गर्छ तपाईँको यो इन्द्र जात्रामा कुटाइ खान्छ। अनि इन्द्र जात्रामा कुटाइ खाने मान्छेले फेरि आएर पाँचहरीमा कुटाइ खान्छ। यो प्रक्रिया चलिरहन्छ क्या, त्यो टोल टोल बिचकै झगडा के। अझ त्यो पाँचहरीमा पनि त्यो 7वटा देवी देवता ग्रुप छुट्टा छुट्टै ग्रुप हुन्छ नि त, गुठियार छुट्टै हुन्छ होइन। उहाँहरू बिच पनि कुटाकुट हुन्थ्यो क्या पहिला।
ए
एउटा त्यो जुन देवीको चाहिँ नि ग्रुपले अर्को देवीको ग्रुपसँग झगडा गर्थ्यो हुन्थ्यो क्या त्यहाँ। त्यो चलन थियो क्या पहिले, झगडै गराउने चलन थियो, कल्चरको नाम झगडा गराउने चलन थियो होइन। भने नि अब विकसित जात्रा त अलि रमाइलो हो त्यो चाहिँ होइन एक प्रकारले। ल जसले तान्यो जस कहाँ लग्यो उसको चाहिँ नि फलिफाप भन्ने भनेपछि त्यो त कम्पिटिसन त हुन्छ नि होइन।
त्यो मात्रै होइन, लिङ्गो उठाउँदाखेरि पनि तपाईँको त्यो कहिलेकाहीँ भाँचिन्छ नि त, त्यो त ठुलो सुरिलो रुखको अग्लो हुन्छ, अनि त्यसले लागेर पनि धेरैजनाको मृत्यु भएको छ, मलाई थाहा छ कि।
अनि त्यो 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 अर्को त्यो दुर्घटना भयो त्यो चाहिँ होइन। त्यो त एक प्रकार दुर्घटना हो होइन। अब यो रथ तान्ने क्रममा चाहिँ भक्तपुरमा चाहिँ नि त्यो भीमसेनको रथलाई जतातिर छ नि ल थने कोनेमा जता लग्यो त्यहाँ जसले जितेर लग्यो उस कहाँ चाहिँ फलिफाप हुन्छ त्यो वर्ष अन्नको चाहिँ एकदम होइन फलिफाप हुन्छ या खेतीमा वृद्धि हुन्छ भन्ने त्यो राखिदिएपछि होइन। अनि लडे लडे तर त्यो इख चाहिँ राखेन है। त्यो कारणले गर्दा म पनि भक्तपुर भएकोले म के भन्छु भने त्यो भक्तपुरमा झगडा भए पनि इख राख्ने चलन नै रहेनछ क्या अहिलेसम्म पनि। अघिल्लो दिन झगडा भयो भने भोलिपल्टसम्म इख राख्ने चलन नै छैन
थाहै हुँदैन, आफ्नो काममा लागिसक्यो।
होइन। हिजो के खाएको सुखमा के गर्यो के गर है भनेर त्यो छ नि सामान्य रूपमा चाहिँ नि त्यो इखलाई लिएर झगडा गर्ने छ नि, त्यो छैन भने काठमाडौँमा त छ है। फेरि काठमाडौँमा पाँचहरेमा कुटाइ खाने व्यक्तिले होइन के गर्छ इख राख्छ, यो इन्द्र जात्रामा होइन, पाँचहरेमा कुटाइ खाने यो इन्द्र जात्राको एरियामा कुटाइ खाने व्यक्तिले अब यिनीहरू आओस् न, इन्द्र जात्रा आओस्, मैले देखाइदिन्छु। इभन नेवारसँग झगडा भयो भने त्यो धम्की नै दिने चलन छ अरे के, होइन?
देखेको छु म त अब भक्तपुरमै हुर्केको मान्छे होइन।
होइन, पाँचहरेमा तिमी आऊ न, पाँचहरे आओस् न, तिमी आओस् न, तिमीलाई देखाइदिन्छु भनेर धम्की दिने चलन छ क्या त्यस्तो।
मालस लुबुमा तपाईँको लुबुको जात्रामा झगडा परेको देखाएको छु कि मैले, तपाईँले भने जस्तै तरबार हानाहान परेको त्यति बेला चाहिँ मैले देखाएको छु।
हो हो
त्यति बेला त्यो मुटुले नै काम गर्न छोडेको थियो कि हामी केटाकेटी हुँदाखेरि भनौँ न।
हो ए
वेल, हामी उसमा आएको थियौँ इन्द्र जात्रामा चाहिँ त्यो कोड अफ कन्डक्टको विषयमा थियौँ होइन, अलिकति हामी यो पुरानो कुरामा गयौँ।
हो हो
भनेपछि बालेनको टी सर्ट लगाएर जानु चाहिँ त्यो कोड अफ कन्डक्टको अनुसार चाहिँ त्यो भएन।
भएन भएन। एउटा दुईवटा कारण है, एउटा चाहिँ त्यहाँ शान्ति सुरक्षा कायम गर्नमा त्यो गर्नुपर्ने अवस्था थियो। अर्को कुरा भने यो जुन कोड अफ कन्डक्टले नै भएन होइन, यो चाहिँ नि बालेनले गराएको भन्ने म पक्षमा छैन है। फेरि बालेनको नोटिसमा थियो र बालेनले गराएको भन्ने पक्षमा छैन। कुनै व्यापारीले अब यसो हेऱ्यो यो चल्यो भने त मेरो टी सर्ट त मालामाल हुन्छ, त्यो स्वार्थ हुन्छ भन्ने कुरा त देखियो, त्यो तपाईँको दरबार मार्गमा देखियो होइन। अनि एउटा कुरा के छ भन्दाखेरि तपाईँ
होइन, दरबार मार्गमा त अब तपाईँले ज्यान मुद्दामा फरार व्यक्तिले चाहिँ नारा लगाए भन्नुभयो, अरू सर्वसाधारणले पनि धेरैले नारा लगाएको पो देखेँ त।
होइन त्यहाँ जो कुटाइ खायो त्यो व्यक्तिलाई पछि पक्राउ गरेर लाँदा पछि थाहा भयो यो चाहिँ ज्यान उद्योगमा चाहिँ फरार व्यक्ति हो भने।
कुटाइ खानेलाई चाहिँ पक्राउ गर्ने हो र कुट्नेलाई पो पक्राउ गर्नुपर्ने हो त।
अनि त्यहाँ यस्तो पक्राउ गर्नु भनेको मतलब दुईवटा कारण हुन्छ क्या। पक्राउ गर्नु भनेको मतलब एउटा शान्ति सुरक्षाको उसकै ज्यान बचाउनु पनि
जस्तो बालेनको एउटा एउटा कुरा नि, बालेन कसरी ज्यान बचाउने भन्ने कुरा क्या। जस्तो यो देशमा जसले राम्रो काम गर्छ उसको पक्षमा नाराबाजी हुनु राम्रो हुनु, जस्तो हामीले पृथ्वीनारायण शाहको अहिले पनि गुणगान त गाइरहेछौँ नि त होइन, राजा महेन्द्रको हामीले गुणगान गाइरहेछौँ।
छ छ छ छ जाउँ
अब होइन उनीहरू त तानाशाह थिए, उनीहरू यस्तो थिए, उनीहरू यो थिए भनेर हामीले अहिले उनीहरूलाई गाली गर्नु मिल्छ र सर? अनि बालेनले राम्रो काम गर्दाखेरि जसरी अहिले नाराबाजी कतै भइरहेछ नि, स्वतःस्फूर्त युवाहरूले गरिरहेका छन्, बालेनले कतै आह्वान गरेका छन् र मेरो विषयमा चाहिँ जाऊ नाराबाजी गर भनेर।
नै मैले यो छैन छैन
अझ कतिपयले त के भन्छ भने पैसा दिएर पठाएर चाहिँ नाराबाजी गर्न लगाए भन्ने पनि आरोप लगाए होइन,
त्यो गलत छ, त्यो पैसा दिएर पठाएको म मान्दिनँ होइन होइन।
त्यो त म पनि मान्दिनँ होइन। अनि त्यसरी नाराबाजी गर्दैमा फेरि जहाँ भेट्यो त्यहीँ भकुर्न थाल्यो भने त यसले साँच्चीकै ठिक ठाउँमा हामीलाई पुर्याउँछ सर?
अनि यो द्वन्द्व निम्ताउने हो है।
कसले चाहिरहेछ?
अब मैले के चाहन्छु भने चाहिरहेछ यस्तो।
जस्तो कसले कसले चाहिरहेछ कि यो हिसाबले जुन द्वन्द्व निम्ताउने प्रयास गरिरहेछ नि।
अनि यो कस्तो भने नेपालमा द्वन्द्व निम्त्याउन धेरैले चाहना, धेरैको चाहना छ है। मैले बिहान सोच्दै थिएँ यो संविधान साँच्चै बलियो छ भन्ने मलाई लागिरहेछ क्या। किन बलियो छ भने सङ्घीयताको विरोधी छ नि, छ संहिता मन नपराउने थुप्रो मास छ, छैन? छ नि। गणतन्त्र मन नपराउने थुप्रो मास छ नि, छैन? हो। धर्मनिरपेक्षता मन नपराउने थुप्रो मास छ नि, छैन? छ नि।
छ, तर के गर्ने?
यो थुप्रो मासहरू हुँदा हुँदै पनि छ नि अहिलेसम्म टिकिरहेछ नि, त्यो त बलियोको प्रमाण हो नि, होइन त? चाहँदैन होला संहिता मन पराउनु मन नपराउनेले यो संहिता संविधानमा संहिता त यसलाई त च्यातेर फाल्न पाए त, यसलाई धुजा धुजा पार्न पाए त कति मजा आउँछ, मजा आउँछ जस्तो लाग्छ होइन? हो।
98%ले चाहिँ तपाईँको पारित गरेको, पास गरेको संविधान त त्यसै पनि स्ट्रङ छ भन्दै हुनुहुन्थ्यो हिजो एकजना वरिष्ठ अधिवक्ता।
अहिले यस्तो हो, त्यो पास गर्दैमा स्ट्रङ हुने चाहिँ होइन होइन। एउटा कुरा त्यो पास गर्ने प्रक्रिया पनि गलत थियो त्यति बेला होइन। अब तथापि के भयो भने यो संहिता जुन संविधान सभाले जुन यो संविधान पास गर्यो त्यसमा गलत प्रक्रिया भएको थियो, छोटो छोटो प्रक्रिया अवलम्बन गरेको थियो। त्यहाँ लगभग एक महिनाको टाइम नपुगेर जुन जनतामा गएर छलफल गरेर फेरि समितिमा आएर अनि आएपछि मात्र त्यसमा दफावार दफावार चाहिँ छलफल भएर संसदमा छलफल भएर पास गर्नुपर्ने ठाउँमा एकैपल्ट हात उठाउनुहोस् त भनेर छ नि, त्यो प्रकार यस्तो छोटो। अब त्यो
त्यति बेला पास नभएको भए सायद अहिलेसम्म संविधान जारी पनि हुँदैन थियो होला,
हुँदैन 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 स्पष्ट। त्यति बेला किन छिटो गरियो भन्दा एउटा कुरा है, यसमा हामीले त्यो कुरालाई मान्नुपर्छ। त्यो संविधान जुन संहिताको सवालमा अब भन्नुपर्दा भारतको छुट्टै दृष्टिकोण
उसको रिजर्भेसन थियो।
थियो। भारतले यो संविधान पास नगर भनेकै थियो हो, यो संविधान पास नगर 10 दिन जति भए पनि रोक भनेकै थियो। त्यो कुरालाई च्यालेन्ज दिएर पास गरेको, यो चाहिँ बुझ्नुपर्छ है हामीले, होइन?
हो त, अहिलेकै विदेश मन्त्री आएर चाहिँ धर्ना दिएका थिए त।
हो, त्यो संविधान पास गर्नु भनेको राष्ट्रियताको सवालमा पास गरेको थियो हो। त्यहाँ धर्मनिरपेक्षता कुरा खोज्यो होला, गणतन्त्रको कुरा खोज्यो होला होइन, आफ्नो ठाउँमा छ। त्यो गणतन्त्र विरोधीहरूको लागि यो ठिक छैन भन्ला, धर्मनिरपेक्षताको विरोधीले यो ठिक छैन भन्ला, आफ्नो ठाउँमा छ। तर त्यो पास गर्ने समयमा जुन अडान लियो नेपालीले छिटो पास गरेको पनि के भयो भने राष्ट्रियताको सवाल पास गरेको हो नि, हो।
त्यति बेला पास नगरे संविधान सभै हुँदैन थियो होला होइन, संविधान सभै डिजर्भ हुन्थ्यो होला या संविधान बन्दैन थियो। त्यसो संविधान नबनेपछि कुनै कहीँबाट संविधान आएर लागू त हुन्थ्यो हो। 47 सालको संविधानको सवालमा तपाईँलाई केही थाहा होला है, दुई तिनवटा संविधान छुट्टै संविधान रेडी थियो,
ए संविधानै रेडी थियो।
रेडी थियो हो। अनि जबरजस्ती यो संविधान त्यति बेला पास गराएको। त्यस्तै यो संविधान सभाले बनाउने संविधान बाहेक अर्को संविधान पनि रेडी थियो नै होइन। त्यो संविधान लागू भएको के हुन्थ्यो होला अब बुझ्नुहोस्।
ठिक छ, त्यति धेरै
त्यसको मतलब मैले यो संविधान एकदम ठिक छ भनेर भनिरहेको होइन, यसमा धेरै त्रुटि छ होइन, सयौँ त्रुटि छ हो, सयौँ कुरालाई सम्बोधन गर्न सकेको छैन, त्रुटि छ। अब यो संविधान मैले ठिक छ भन्नु, तर त्यति बेला पास गर्दाखेरि चाहिँ साँच्चै राष्ट्रियताको सवालमा चाहिँ नि ए भाइ आज यो गणतन्त्रको विरोधीहरू जो छ नि या संहिताको विरोधी छ नि, त्यति बेला त संसदमा ताली नै बजायो हो नि होइन।
होइन, अहिले पनि त उहाँहरू त मौका पायो भने उप प्रधानमन्त्री सहित तपाईँको के के मन्त्री खान जानुहुन्छ होइन।
अनि संसदको भत्तै लिन्छन् हो
सङ्घीयता विरोधी भन्ने, गणतन्त्र विरोधी भन्ने, तलब भत्ता संसदको खाने अनि बाहिर गएर त्यही संसदको विरोध गर्ने, यही सिस्टमको विरोध गर्ने, यही संविधानको विरोध गर्ने त अलिक मिल्दैन कि जस्तो लाग्छ क्या।
हो हो हो
अब मधेसवादी दलहरू पनि कालो दिवस भनेर संविधान जलाउने, मौका मिले उप प्रधानमन्त्री सहित एउटा मन्त्री पड्काउने।
हो। अब तपाईँलाई एउटा रमाइलो कुरा, ल म संविधानमा धेरै समस्या छ मान्छु होइन, अहिले राष्ट्रिय गानमा तपाईँ समस्या देख्नुहुन्छ? अहिलेको राष्ट्रिय गानमा,
मलाई त थाहा छैन।
अहिलेको राष्ट्रिय गानमा समस्या देख्ने थुप्रो छ। के भनी लेख्न थालेछ भने राष्ट्रिय गान अहिले हुन त त्यो गल्ती होला, त्यो एनटिसीको गल्ती होला है, त्यो कल रिङ ब्याक टोनमा चाहिँ कल रिङ ब्याक टोनमा राखेको छ अरे भन्ने सुन मेरोमा मैले बढ्दा त बजेन होइन, कसै कसै बज्दो रहेछ। रिङ ब्याक टोन राख्दाखेरि अब त्यो के पुरा पुरा बज्नु दिनुपर्छ। यो हामीले राष्ट्रिय गान भने त्यही त हो नि। अनि हामीले पहिल्यैदेखि अब यो पञ्चायतकालदेखि नै सुरु भएको हो नि होइन, त्यो त अहिले गरेको त होइन होला, त्यो सम्मान हो है। फेरि पहिला त त्यति बेला त समात्थ्यो नि, हलमा फिल्म हेर्न जाँदा श्रीमान गम्भीर बस्थ्यो, त्यति बेला उठेन भने समातेर लान्थ्यो, लान्थ्यो नि त्यति बेला, साँच्चै नि।
हो र? साँच्चै भने हलमा पनि?
हलमा हलमा त्यो फिल्म सुरु हुनुभन्दा अगाडि श्रीमान गम्भीरको राष्ट्रिय गान गाउँ बजाउँथ्यो होइन, त्यो त्यसमा उठेन भने समातेर लान्थ्यो हो त्यति बेला।
मलाई त याद छैन।
अहिले पनि अब हलमा बज्छ जस्तो मलाई लागेको छैन, तर बज्छ भन्ने पनि सुन्छु होइन, हलमा बज्छ भन्ने कसैले लेखेको छ होइन।
बज्दैन क्या अरे?
तर यो राष्ट्रिय गान अहिले बजाउँदा तपाईँ उठ्नु भएन भने, सम्मान गर्नु भएन, तपाईँलाई समातेर लाँदैन। अहिले लगेको कहीँ देख्नु भएको छ, सुन्नु भएको छ?
नेताहरू कतिजना उठाए देख्दिनँ म।
बसेकै छ होइन। हो, त्यो भनेको सम्मान गर्नु हो, आफ्नो ठाउँमा सम्मान गर्नु। अहिलेको तपाईँको राष्ट्रिय गान भनेको के भन्दाखेरि जनताले निर्मित गरेको जनताको लागि राष्ट्रिय गान हो। हो, त्यसमा तलमाथि केही छ?
छैन।
हिजोको राष्ट्रिय गान के थियो? जनताले चाकरी टक्राएको राष्ट्रिय गान थियो हो। राष्ट्रको भन्दा पनि कसको?
महाराजको
महाराजको जय जयगान थियो। हिजोको राष्ट्रिय गान बज्दाखेरि चाहिँ नि दास जस्तो भएको राष्ट्रिय गान चाहिँ अहिले ठिक हो। अहिलेको राष्ट्रिय गानले के हामीलाई दासको कहीँ अनुभव दिलाएको छ?
छैन।
अब त्यही राष्ट्रिय गानको विरोध सुरु भएको गरेको छ केही समूह वर्गले। जेमा पनि यहाँ विद्रोह गर्नुपर्छ, यो राष्ट्रिय गान पनि ठिक छैन, फलाना पनि ठिक छैन, ढिस्काना पनि ठिक छैन होइन।
अनि त्यस्तो एकाध व्यक्ति हुन्छन् जहाँ पनि कन्सपिरेसी देख्नेहरू एकाध व्यक्तिहरू हुन्छन्,
होइन, अब एका व्यक्ति हुन्छन् मात्र होइन, त्यो त्यसलाई नै इस्यु बनाएर विद्रोह गर्ने, उथल पुथल गर्ने होइन, त्यो जात्रा पर्वमा पनि यसो चाहिँ नि त्यहाँ उथल पुथल गर्ने।
उनीहरूले समूह निर्माण पनि गर्छन्।
तपाईँलाई त्यही इन्द्र जात्राको क्रममा पूर्व युवराज पारस आयो, त्यो आपत्तिजनक होइन हो। तर म के भन्छु भने पूर्व युवराज पारसलाई सडकमा ल्यायो के नेताले के चुनौती दिने गरेछ भने हो, तिमीलाई फेरि फर्कनु छ भने सडकमा आऊ न, राजनीति गर्न हामी जस्तै भन्छ नि भने त्यो आखिर त्यो चुनौतीलाई स्वीकारेर सडकमा आएको जस्तो भएन भएन। त्यहाँ आउनु राम्रो हो, तर त्यो त्यहाँ ल्याउँदाखेरि त्यही सम्मानमा दिलाउन सकेको भए त्यो वाहवाही हो। जसरी त्यहाँ प्रधानमन्त्री बस्छ, जसरी त्यहाँ अरू मन्त्रीहरू बस्छ होइन, सामान्य अङ्गका प्रमुखहरू बस्छ, त्यही ठाउँमा लगेर पूर्व राजा पूर्व युवराजलाई पनि राख्न सकेको भए त्यो चाहिँ ठुलो चाहिँ नि कुरा हो। अब त्यही युवराजलाई सडकबाट हिँडाउँदै ल्याए, हो, जिन्दाबाद मुर्दाबादको नारा लगाए, अनि हामीले ठुलो गऱ्यो भने देखाउनु ठिक हो, त्यो त सडकमा ल्याएको नि, सही हो।
हो, ठिक हो।
अब यहाँ तपाईँलाई यही जोड्दैछु कि यो बालेन शाहलाई पनि अहिले बालेन शाहको सहमतिमा यो हुँदैछ, अर्को एउटा छैन, बालेन शाह नै, बालेन शाहको सहमति यो हुँदैछ भने जस्तै त्यो टी सर्ट लाउने हुँदैछ भने त्यो गलत हो,
बालेन शाहको सहमतिमा, तर कसरी बालेन शाहको सहमति होला र?
सहमतिमा छैन, मेरो दावा हो बालेन शाहको, त्यसमा उहाँको नोटिसमा छ।
एकाध व्यक्तिसँग
अर्को कुरा के आइरहेछ भने इन्द्र जात्राको पहिलो दिन जुन दिन चाहिँ प्रधानमन्त्री आउँछ त्यो दिनमा बालेन शाह इन्डियामा गएका थिए। किन गयो भन्दाखेरि उहाँको आधिकारिक कुरा आएको छैन है फेरि, तर के कुरा आयो भन्दाखेरि तपाईँको केपी ओलीलाई नमस्कार गर्न चाहेन त्यही भएर गयो भन्ने। यदि त्यो हो भने बालेन शाहले गलत गरेको, यो मेयर बालेन शाहले गलत गरेको
बालेनले इन्द्र जात्रा बहिष्कार गरेका हो भने यो गलत हो।
गलत हो।
तर त्यही दिन बेलुका आउनुभयो त नि।
प्रधानमन्त्रीकोलाई बहिष्कार गर्ने नाउँमा इन्द्र जात्रालाई नै बहिष्कार गर्नु भने गलत हो। नेपालको संस्कृति के हो भन्दाखेरि शत्रुलाई पनि सम्मान गर्ने क्या, आफ्नो ठाउँमा पर्व चाडपर्व इत्यादिहरूमा चाहिँ शत्रुलाई पनि सम्मान गर्ने हो।
हो त।
हो, उहाँहरूको राजनीतिक तकरार आफ्नो ठाउँ छोड्नुहोस्, तर इन्द्र जात्राको समय त्यो देखाउनु भएन, उहाँ महान बन्न सक्नु पर्थ्यो यदि त्यही नियतले उहाँ गएको हो भने। तर जहाँसम्म लाग्छ मलाई होइन जस्तो लाग्छ, यदि हो भने उहाँले गलत गर्नुभयो, नेपालको संस्कृतिमा प्रहार गर्नुभयो, उहाँले हाम्रो परम्परालाई के गर्नुभयो, सिध्याउनु भयो नि। हाम्रो चाडपर्व परम्परामा शत्रु आए पनि तपाईँको घरमा दसैँमा शत्रु आए टिका लगाए पनि तपाईँ इन्कार गर्नुहुन्छ?
होइन, के विशेष थियो होला अब?
अनि काम विशेषले जानुभयो त्यो अर्को कुरा, त्यो हो भने ठिक हो, नभए जुन आइरहेछ नि
अनि केही दिन अगाडिदेखि नै उहाँ हुनुहुन्थ्यो, त्यो दिन मात्रै उहाँ गएको होइन नि त।
अनि त्यो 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 पनि ठिक छ भने, तर त्यो जुन आइरहेछ मिडियामा आइरहेछ होइन, यो नमस्कार गर्न नचाहेर
मिडियामा त अहिले अब सिङ्गो तपाईँ अहिले त सिङ्गो एमाले बालेनलाई सिध्याउन खोजिरहेछ होइन, अब बालेनका सपोर्टरलाई जहाँ पाए त्यहीँ मुक्याउन थालिरहेछ।
हो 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 हो,
प्रधानमन्त्रीज्यूले बोल्नुभयो अस्ति, मेरो लागि चाहिँ तपाईँहरू प्रतिकार नगर्ने, 23 लाख कार्यकर्ता भन्ने, 23 लाखले एकजना ल्यायो भने 46 लाख हुन्छ, जहाँ भेट्यो त्यहीँ होइन, हरेक अस्त्र प्रयोग गरेर चाहिँ प्रतिकार गर्नुहोस् भनेर उहाँले उचालिसक्नु भएको छ,
अनि त्यो प्रधानमन्त्रीको गल्ती हो है।
बोल्नु भएको छ नि, हेर्नु भएको छ नि तपाईँ।
त्यो मैले सुनेको छु, मैले नभए त्यो प्रधानमन्त्रीको गल्ती, प्रधानमन्त्रीले जवाफ दिनु नै गल्ती हो क्या होइन।
तपाईँले अघि भन्नुभयो नि अराजक, हामी अराजकताको कुरा गर्दै थियौँ, द्वन्द्वको कुरा गर्दै थियौँ क्या।
हो
द्वन्द्व निम्ताउन कसले चाहेको छ भन्दा तपाईँले धेरैजना छन् होइन, बहुआयामिक द्वन्द्व हुन्छ भने त प्रचण्डले संसदको रोस्टममै बोलेका थिए, तर अहिले हेर्दाखेरि चाहिँ केपी ओली नै द्वन्द्व चाहन्छन् होइन।
हो सही सही सही।
यो संसद अघिल्लो पटक जुन संसद विघटन गरेका थिए त्यो औचित्यलाई पुष्टि गर्न पनि अब थप अराजकता निम्त्याएर चाहिँ यहाँ या त उहाँ संसद विघटन गर्न चाहनुहुन्छ या त उहाँको काङ्ग्रेससँगको सम्बन्ध बिग्रेको भन्ने कुरा चाहिँ प्रष्ट बुझिसकेँ क्या मैले। के हो भन्नुहोस् त?
अनि यो यतातिरबाट भन्दा पनि जस्तै एमालेको हकमा भन्दाखेरि यो द्वन्द्व चाहन्छ भन्ने कुरा कहाँबाट देखिन्छ भने जब प्रचण्ड सरकारमा थिए होइन, दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरे हो, त्यही बेला महेश बस्नेतलाई अगाडि सारेर होइन एक प्रकारले एमाले पनि आन्दोलनको घोषणा गर्यो नि, सही हो नि। त्यति
हो, झन्डै झडपै भएको थियो त बल्खुमा।
बेला देखेको नि। अब त्यो उहाँले जुन गर्नुभयो त्यसले गर्दा चाहिँ सरकारलाई सजिलो भयो, सरकारलाई चाहिँ सजिलो, त्यहाँ अप्ठ्यारो स्थिति सिर्जना गर्नु खोजेको हो नि, द्वन्द्वको अवस्था त सिर्जना गर्नु खोजेको हो नि होइन। जस्तै दुर्गा प्रसाईले बल्खुमा जुन कार्यक्रम गरे त्यहीँ पनि मोटरसाइकल र्याली गएको देखिन्छ, त्यसपछि ढुङ्गामुढा भएको देखिन्छ, त्यसपछि लाठीचार्ज भएको देखिन्छ होइन। द्वन्द्वको माहौल त ल्याउन चाहन्छ भन्ने त स्पष्ट भयो नि एउटा कुरा। अब तपाईँले भने जस्तै अब यहाँ अब कस्तो छ भने नेपालमा जुनसुकै पार्टी या जुनसुकै नेता पनि हामीले कोही कुनै पार्टी या कुनै नेता अहिले चाहिँ नि एकदम चाहिँ स्वतन्त्र देखेको छैन, स्वतन्त्र भन्नेहरू पनि स्वतन्त्र देखेको छैन, कहीँ न कहीँबाट केही न केहीलाई परिचालित होइन भएको देखिन्छ। खोज्दै जाने हो भने
मतलब कोही स्वतन्त्र देशको लागि चाहिँ कोही पनि छैनन्,
कोही देशको लागि कोही पनि स्वतन्त्र देखेको छैन अहिले, वास्तव देखेकै छैन, देखिँदैन है।
देशको लागि काम गर्ने कोही पनि छैनन्।
अब
त्यसले बालेन शाह पनि होइनन्। जस्तो बालेन शाहमाथि त गम्भीर आरोप लगाए एमालेका केही नेताहरूले नै होइन, विद्यार्थी नेताहरूले। बालेन शाह चाहिँ यता कता एउटा घरै भाडामा लिएर भारतीय जासुसी संयन्त्रका अधिकारीहरूसँग कन्टिन्युसली एभ्री डे भेट्छन्, उनीहरूकै इच्छा अनुसार चाहिँ उनी चल्छन् भनेर आरोप लगाएका थिए होइन। यद्यपि त्यो स्ट्याटस उहाँले डिलिट गर्नुभएको छ।
अब म यसमा के भन्छु भने म त्यो विषयमा धेरै अध्ययन मैले गरिरहेको छु। जस्तै बालेन शाहको विषयमा मैले पनि अध्ययन गरिरहेको छु यो विषयमा। वास्तवमा बालेन शाहलाई कसको सपोर्ट छ त भन्ने कुरामा अध्ययन गरिरहेको छु। जबसम्म मैले एक्ज्याक्ट कुरा पाउँदैन तबसम्म म यो हो भन्न सक्दिनँ है। बालेन शाहले यो जुन बृहत नेपालको नक्सा राखेर भारतसँग द्वन्द्व देखायो होइन, हो एउटा। अर्को कुरा जुन यो सीता माता भारतीय छोरी सीता भन्ने कुरा यो कुन फिल्ममा राख्यो भन्ने कुराले गर्दा त्यो
त्यो त अदालतले फैसला पनि बालनकै पक्षमा दियो अस्ति भर्खरै।
अनि त्यो विषयमा हलहरूमा मुभी नै त्यो गर्ने भन्ने कुरा गरे होइन। त्यो हेर्ने बित्तिकै के भन्दाखेरि बालेन शाह हेर्दा त भारत विरोधी जस्तो छ, एन्टी इन्डियन जस्तो छ होइन। हो, अब यो जुन तपाईँको भनाइअनुसार अहिले यो एमाले भनेको अनुसार हो भने त ऊ त कहाँ एन्टी इन्डियन, यो त प्रो इन्डियन हो भन्ने कुरा देखिन्छ। अब मैले अब
यो देशमा त्यही त हो नि, जो बढी एन्टी इन्डियन जस्तो देखिन्छ उही प्रो इन्डियन हुन्छ, अथवा बेलुका बेलुका दूतावास छिर्ने उही हुन्छ। जो बढी चाइनाको समर्थक जस्तो देखिन्छ क्या, अनि भरे फेरि जाने त त्यही भारतीय दूतावासै रहेछ।
अब यहाँ
हेर्दा चाइनाको समर्थक जस्तो भारतको विरोधी जस्तो होइन, अनि छिर्ने चाहिँ भारतीय दूतावासमै रहेछ, अनि काठमाडौँमा घर बनाउने रहेछ।
अनि म तपाईँलाई यही कुरालाई समर्थन गर्दै म के भन्छु, मैले इन्टरभ्यू पनि दिइसकेको छु यो विषयमा है। त्यसमा के भनेको छु भने जो बाहिर जसको विरोधी देखाउँछ त्यो त्यसको विरोधी होइन, त्यो परिचालित हुन्छ हो। पुरानो नेताको विषयमा भन्नु भन्यो भने म ठ्याक ठ्याक भनिदिन्छु होइन। जस्तै मैले खुलेर भने केपी ओलीको विषयमा भने धेरै पटक है, उहाँ
भनिसक्नुभयो, अस्ति गणतन्त्रबाट पनि भन्नुभयो
साउथ इन्डियन ब्लकको नजिकको मान्छे भने, नजिकको शब्द प्रयोग गरेँ मैले फेरि साउथ ब्लकको होइन, नजिकको मान्छे भनेर मैले भने होइन।
साउथ ब्लकको
यो कुरा पुष्टि तपाईँले लिनुभएको आरके यादवको इन्टरभ्यूमा हेर्नुहोस्, कस्तो मजाले उहाँले भन्नुभएको छ, हो हमारा आदमी है, हमने बनाए होइन भनेछ नि।
भनेको छ। प्रश्न हामीले सामन्त गोयल गएर बालुवाटारभित्र उनलाई सम्झाइदिइसकेका छ।
सम्झाउन वो ठिक हो गया, वो कुछ अलग अलग कर रहा था, हम ठिक कर दिया भन्ने नि।
हो त,
कस्तो इजीले छ नि, ऊ त के पनि होइन, हाम्रो मान्छे हो, हामीले प्रचण्डलाई पनि हामीले ठिक गरेछौँ भनेको छ। तपाईँले त्यसैमा सुन्नुभएको छ नि
प्रचण्ड त हाम्रो पाहुना थिए भन्नुभएको छ उहाँले।
होइन? ठिक उसको ठाउँमा लगेर हामीले ठिक गरेछौँ भन्ने शब्द छ, हेर्नुहोस् त त्यसमा राम्ररी हेर्नु त, हाम्रो ठाउँमा ल्याएर हामीले ठिक गरिसक्यौँ भन्ने उहाँले त्यही शब्द प्रयोग गर्नुभएको छ है। त्यही भएर यो नेताहरूको विशेषमा अब बालेन भने भर्खर आएको छ होइन, एक सिंहला मानौँ होइन। अब बालेनको विषयमा अध्ययन हुने बाँकी छ। एउटा कुरा चाहिँ तपाईँ मान्नुहोस्, बालेनको पछाडि केही न केही शक्ति छ भन्ने कुरा तपाईँ चाहिँ मान्नुहोस्। अब कुन चाहिँ शक्ति छ, त्यही युवाहरूको शक्ति हो कि नेपाली युवाहरूकै शक्ति हो कि होइन,
युवाहरूको शक्ति त छ त, त्यो त प्रश्न देखिया छ नि।
होइन? अनि त्यो तपाईँको चाहिँ नि यो के भन्छ दुबई सुबईतिर काम गर्ने जुन मजदुरहरू छ नि होइन, कतारतिर काम गर्ने मजदुरहरूको शक्ति हो कि नेपाली मजदुरहरूको, फेरि अन्य नेता नहुनु होला हो कि, त्यो अध्ययनको विषय हुनसक्छ होइन। जबसम्म प्रमाणित हुँदैन, प्रमाणित नभइकन हामीले बोल्ने कुरा आउँदैन।
होइन, उहाँले जितेको र उहाँले यो टाइपको बोल्ड डिसिसन गर्नमा अगाडि अगाडि उहाँ हिँडिरहनु भएको त नेपाली युवाहरूकै शक्तिले हो होइन।
हो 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 हो,
त्यो बाहेक पनि अरू कुनै शक्तिको छ त ब्याकअप?
त्यो आउनुमा नै केही शक्तिको भूमिका छ। अब यति चाहिँ मान्नुहोस्, बालेन हुन त त्यहाँनिर मैले एउटा इन्टरभ्यूमा भनेको के छ भने बालेन आउनु भनेको त्यति बेला कुनै मिराकल थिएन है। त्यसमा तपाईँको त्यति बेला त्योभन्दा अगाडिको निर्वाचन जुन काठमाडौँ महानगरको निर्वाचन छ नि, त्यसमा रन्जु दर्शनाले पाएको मत र अर्को एकजना थापा छ नि हाम्रो
दर्शना बिर्सेँ मैले, उहाँ
समथिङ, उहाँ सचिव हुनुहुन्थ्यो पहिला होइन, इन्जिनियर हुन्छ, उहाँले पाएको मत दुईवटा जोड्यो भने 40,000 मत त त्यति बेला थियो है, स्वतन्त्रको मत हो।
इन्जिनियर हुनुहुन्छ।
कुनै पनि चुनावमा स्वतन्त्रको मत त हुन्छ नि, 40,000 मत त स्वत थियो होइन। त्यसपछि आएर सृजना सिंहलाई टिकट दियो भनेर आधी काङ्ग्रेस चाहिँ नि विरुद्धमा थिए, मिनिमम आधी काङ्ग्रेसको कुराहरू छ म होइन होइन समथिङ थापा हो, मैले त होइन, मैले पनि एकपटक त कुरा गरेको छु उहाँसँग, मैले ठ्याक्क अगाडिको नाम बिर्सेँ, समथिङ थापा चाहिँ हो, उहाँ सचिव हुनुहुन्थ्यो पहिला होइन।
सुशील थापा जस्तो लाग्छ मलाई। सुशील हो कि सुनिल थापा कि? मैले इन्टरभ्यू ल्याएको छु उहाँको।
अब हेर्नुहोस्, अनि काङ्ग्रेसको सृजना सिंहले टिकट पायो भने आधी काङ्ग्रेस चाहिँ नि विपक्षमा थिए हो। केशव स्थापितले टिकट पायो भने मोर देन मेरो विचारमा 40% चाहिँ एमालेहरू बिच्किएको थियो होइन, खुलेआमै बिच्किएको थियो हो। त्यो सबै मत माओवादीको मत अनि तपाईँको समाजवादीको मत जोड्दा त त्यति मत आउनु स्वाभाविक हो नि होइन, स्वाभाविक रूपमा।
हो।
अब काङ्ग्रेस एमाले आफ्नो ठाउँमा छ, भोलिका दिनमा फेरि जित्यो भने चाहिँ त्यो मिराकल हो साँच्चै होइन, जनताले एकदमै मन पराएर दिएको। अहिले त मन नपराएको व्यक्तिहरूले छ नि, सिर्जना सिंहलाई मन नपराएको व्यक्तिले दिएको मत हो, केशव स्थापितलाई मन नपराएको व्यक्तिले दिएको मत, माओवादीको आफ्नै क्यान्डिडेट थिएन त्यसको मत, समाजवादीको आफ्नै क्यान्डिडेट थिएन त्यसको मत जोडेर जितेको हो नि हो। त्यही भएर त्यो धेरै मिराकल होइन। अब बालेन शाहले सचेत हुनुपर्ने विषय तपाईँलाई मैले एउटा के खुलासा गर्न चाहन्छु भने अब बालेन शाहलाई अब यस्तो प्रयोग गर्न चाहिरहेको छ कि त्यो लेभललाई छ नि यसरी प्रयोग गर्न चाहिरहेछ कि अब बालेन शाहलाई प्रधानमन्त्रीको लोभ देखाएर उथल पुथलको राजनीतिमा बालेन शाहलाई संलग्न गराउनु खोजिरहेछ। त्यो नारा लाउने, टी सर्ट लाउने कुरा सामान्य कुरा हुन्। अबको केही महिनाभित्र है, केही महिनाभित्र बालेन शाहलाई प्रयोग गरेर प्रधानमन्त्रीको लोभ देखाएर हो, अझ भनौँ भन्दा लगभग चाहिँ नि यो लिडर म्यासेक्री गरेर के 50 जना जति लिडर म्यासेक्री, म्याक्सिमम 50 जना जति लिडर, 5-6 देखि 50 जना लिडरलाई म्यासेक्री नै गरेर यो व्यवस्था नै परिवर्तन गरेर गर्ने भन्ने जुन यो डिजाइन बनिरहेछ नि, त्यसमा बालेनलाई प्रयोग गर्ने, प्रधानमन्त्रीको लोभ दिने, बालेनलाई प्रयोग गर्ने अनि बालेनसँग भएको जुन ब्रान्ड र मासलाई उपयोग गर्ने भन्ने रणनीति बनिरहेछ अहिले।
कसले बनाइरहेछ त्यो?
छन् अब त्यही चाहनेहरू छन् नि त, थुप्रो छन् यहाँ त, धेरैको धेरै स्वार्थ हुन्छ नि त।
भनेपछि पुराना नेताहरूबाट आफ्नो काम भएन भनेर चाहिँ पुराना नेताहरूलाई सिद्ध्याउनको लागि तयार छन्।
भएन भएन, हो हो हो, यो रणनीति बनाइरहेछ है। यो सफल भयो भने बालेन पनि सकियो भन्छु म के, यो भयो भने छ नि,
त्यो होइन, त्योभन्दा अगाडि त शेख हसिना जसरी पुराना नेताहरू भाग्नु पऱ्यो नि त पहिला, होइन?
हो त्यसपछि यो भयो भने छ नि बालेन पनि सकिन्छ के। अब के छ भने तपाईँ मान्नुहोस्, जब कसैलाई सकाउनु छ भने नेपालमा देवत्वकरण गरिन्छ के, माथि पुऱ्याइन्छ के, होइन? अनि जब धेरै माथि पुऱ्याइन्छ नि, अनि त्यो धेरै माथि पुगेपछि धेरै आशा हुन्छ, आशा गर्छन् नि मान्छेले, स्वाभाविक रूपमा गर्छन् नि। अनि त्यो धेरै माथि पुगेपछि त्यो आशा गरेपछि आशा त पुरा गर्न सक्दैन, अनि नसकेपछि फेरि विरोधी सुरु हुन्छ के,
विरोध फेरि सुरु हुन्छ।
सुरु हुन्छ।
जसरी केपी ओलीमाथि कुनै समय ठुलो आशा थियो,
कुनै समय केपी ओलीमाथि पनि राष्ट्रियताको कुराले गर्दा केपी ओलीमाथि पनि यो भने देवत्वकरण गरे होइन,
केपी ओलीले पानी जहाज ल्याउँछु, घर घरमा ग्यासको पाइप ल्याउँछु भन्दा पनि कतिपयले चाहिँ के भने यो फन्टुस कुरा भने। तर केही युवा, धेरै युवाहरूले चाहिँ त्यति बेला समर्थन के गर्यो भने सपना देख्न र देखाउन पाइन्छ भने, होइन?
सपना त पाइन्छ नि, राम्रो सपना त सपना।
तर अब त्यो पुरा नभएपछि त अहिले त त्यो फन्टुस कुरा रहेछ भन्ने नै प्रमाणित भयो नि त।
त्योभन्दा पनि त केपी ओलीले राष्ट्रवादको यति नारा लाए, यति कुरा गरे, चुच्चे नक्सा निकाले होइन, माथि पुऱ्यायो नि, पछि त्यो पुस्तकमै छाप्न दिएन, केपी ओलीले नै रोक्नु पर्यो।
होइन, अहिले त अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यो बरु ऊ चाहिँ ल्यायो हुन्थ्यो नि, जमिन चाहिँ ल्यायो हुन्थ्यो नि त।
कहाँ त्यो सम्भव छ? त्यति इजी कहाँ छ र भने उहाँको कुरा त्यति बेला कुरा अनुसार ल्याउनु पर्छ तुरन्त। उहाँले चाहिँ पहिलो कामै
किन इजी छैन सर? सर एउटा कुरा म भनौँ, जस्तो सोभरेन्टी भूगोलको आधारमा र जनसङ्ख्याको आधारमा सानो र ठुलो हुन्छ र?
होइन, हुँदैन, हामी हुनु हुँदैन भन्ने मान्यता राख्छौँ। हामी हुनु हुँदैन संसारमा, हामी सानो भए पनि होइन, हामी यो ठुल्दाई र सानो भाइको नै कन्सेप्ट गलत छ भन्छौँ नि होइन। भारत चाहिँ ठुल्दाई भन्छन् होइन, हामी कहाँ सानो दाई हो र? हिसाबले त हामी ठुल्दाई हो, ऊ सानो दाई हुनुपर्ने हो। हामी पहिला नेपाल पहिला स्वतन्त्र थियो, नेपाल पहिलेदेखि राज्य थियो, ऊ त थिएन नि त होइन, डोमिनेट राज्य थियो नि।
अनि त्यो हामीले स्ट्यान्ड लिने हो भने त भोलि लड्नै पऱ्यो भने त हाम्रो पक्षमा पनि त अरू होला, केही होला, होइन? तर हामी चाहिँ के भन्छ मनोवैज्ञानिक रूपमै दास भइरहेको छौँ कि भारतसँग टक्कर लिने, कहाँ अब चुच्चा नक्सा ल्याउन सकिन्छ, कहाँ यसले ल्याउन सक्छ भन्छ, फेरि हाम्रो नेताहरू पनि बोल्न सक्दैनन्, हाम्रो सेना पनि अब के भन्ने त्यता कुरै नगरौँ।
हो यस्तो के अब नेपालमा हामी जे जे जति ठुल्ठुला कुरा सडकमा रहँदा जति ठुल्ठुला कुरा गर्छौँ नि, अनि सत्तामा पुग्छ, सत्तामा गएपछि त्यहाँ वार्तामा जाँदा एक शब्द उच्चारण गर्न सक्ने अवस्थामा छैन।
किनभने ऊ उनीहरूकै राडारभित्र हुन्छ, होइन?
उसले नै ल्याएको हुन्छ सत्तामा। अहिले कसरी उसलाई थाहा छ, अहिले के भन्छ नेपालको प्रत्येक नेतालाई थाहा छ, मलाई इन्डियाको सपोर्ट बिना म सत्तामा पुग्न सक्दिनँ, टिक्न सक्दिनँ भन्ने उसलाई थाहा छ नेपाली नेताहरूलाई।
त्यसो भए जसरी श्रीलङ्का भारतको कब्जाबाट फुत्क्यो नि, त्यस्तै गरी अब नेपाल पनि भारतको कब्जाबाट फुत्किन खोजेको हो अबको रणनीति।
होइन यस्तो
जस्तो प्रधानमन्त्री केपी ओलीले नरेन्द्र मोदीसँग भेट गर्ने इच्छा राख्नु भएको थियो, होइन? त्यो तारतम्य मिलाउनको लागि चाहिँ आर्जु देउवा पनि अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ अहिले युएनको जेनरल एसेम्ब्लीमा भाग लिनको लागि, होइन? त्यति बेला चाहिँ लगभग भेट हुने निश्चित छ भन्ने थियो। तर अहिले केपी ओलीका केही अभिव्यक्तिहरूलाई लिएर भारत फेरि रुष्ट भएको भन्ने कुरा पनि मैले सुनेको छु। के हो सर यो?
मैले पहिला इन्टरभ्यूमा के भनिसकेको छु भने केपी ओली भनेको भाजपाको विरोधी होला, भाजपा र केपी ओलीको, मोदी र केपी ओली द्वन्द्व होला होइन, भाजपाको छ सरकारमा है, सरकारमा होइन, तर विदेश नीतिको मामलामा भाजपाको वर्चस्व छैन है, त्यहाँ साउथ ब्लककै वर्चस्व छ अहिले पनि हो।
तर अहिले त भाजपाको वर्चस्व छ नि त।
त्यहाँ साउथ ब्लक पनि के चाहन्छ भने भाजपालाई विदेश नीति मामला तिमी कमजोर छौ, कच्चा छौ भन्ने देखाउन चाहन्छ क्या त्यहाँ हो। तपाईँको आरके यादवकै तपाईँले लिनुभएको इन्टरभ्यूमा हेर्नुहोस्, उसले आफ्नै भाजपा, आफ्नै देशको भाजपालाई के भन्छ भने, आरएसएसलाई के भन्छ भने वो लोग करके देखाओ न, वो लोग भन्छ क्या उसले। याद छ? हिन्दू राज्यको सवालमा नेपाललाई हिन्दू राज्यको तपाईँको प्रश्नमा हिन्दू राज्य बनाउनुमा के भन्दाखेरि पहिले वो लोग अपने देशमा करके देखाओ न, वो लोग भन्ने शब्द प्रयोग गरेको याद छ? उनीहरू त्यही पनि उसले दुश्मन मान्दो रहेछ आरएसएसलाई, त्यही पनि भाजपालाई उसले अर्को पक्ष मान्दो रहेछ नि, वो लोग भन्छ होइन? हो, याद छ कि छैन शब्द प्रयोग गरेको?
याद छ मलाई, प्रश्न याद छ।
हो, त्यो भनेको के भन्ने त्यहाँ साउथ ब्लकको चाहना छुट्टै छ, साउथ ब्लकको नीति छुट्टै छ। साउथ ब्लकले अहिले किन, अहिले पनि साउथ ब्लक किन शक्तिशाली, अझ यो भारतमा भएको पछिल्लो निर्वाचनपछि त साउथ ब्लक अझ बलियो भएको छ, कङ्ग्रेस बलियो भएको छ। त्यहाँ साउथ ब्लकलाई इस्टाब्लिस गरेको नै कङ्ग्रेसले हो है, फेरि त्यसमा रलाई इस्टाब्लिस गरेको नै कङ्ग्रेसले हो नि त, त्यो अझ बलियो भएको छ। धर्मको विषयमा उनीहरू अझ बलियो भएको छ होइन। त्यो कारणले गर्दा अहिले भाजपालाई कस्तो भयो, खाउँ भन्यो भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबु अनुहार जस्तो छ नेपालको अहिलेको सरकार
भाजपाको लागि।
भाजपाको लागि। उसले ठ्याक्कै उसले चाहेको पनि होइन हो, तर उसको साउथ ब्लकले चाहन्छ, के गर्ने? मोदीले चाहेको होइन कि केपीको नेतृत्वमा सरकार बनाउँछ, मोदीले चाहेको छैन त।
त्यही भएर मोदीले भेट्न पनि नचाहेको कारण त्यो हो।
यस, उसले चाहेको छैन, तर के भने साउथ ब्लकले चाहेर बनेको हो नि त, फेरि साउथ ब्लकले चाहेको हो नि त यो त।
काङ्ग्रेस एमाले सम्बन्धमा पनि केही दरार आएको हो अहिले?
कसकोमा
काङ्ग्रेस एमाले सम्बन्धमा जसरी
त्यस्तो दरार आएको देखिँदैन होइन मलाई चाहिँ जहाँसम्म लाग्छ, किनभने कङ्ग्रेस भनेको कुनै विषयमा तसल गर्ने पार्टी नै होइन क्या त्यो हो, साइलेन्ट टाइपको हुन्छ नि, धेरै उग्रो पनि बोल्दैन होइन, जे छ ठिक छ भन्ने स्टाइल हिँड्ने मान्छे हो। अहिले पनि काङ्ग्रेसले ठुलो टिक्रम गरेर सरकारमा सामेल भएको त होइन नि हो। योभन्दा अगाडि पनि मान्नुहोस् यही प्रचण्डले चाहिँ सुतिरहेको शेरबहादुर देउवालाई फकाई फकाई कन्भिन्स गरी गरी लगेको हो नि, प्रधानमन्त्री बनाउन लगेको हो नि।
अहिले त्यस्तै गरी उनले ओलीलाई बनाइदिए।
अहिले पनि त्यस्तै हो होइन। त्यही भएर यो विषयमा यो तसल आयो, यो आयो, त्यो आयो भन्ने कुरा छ नि, कुनै म देख्दिनँ अहिले कुनै प्रकारको होइन। अब आर्जु गएर इन्डिया जाँदाखेरि ओलीलाई डोमिनेट गरे भन्ने कुरा पनि आयो होइन, ओलीलाई डोमिनेट गर्नु त्यो गरेको आर्जुलाई सम्मान दिएको भन्ने पनि कुरा आयो होइन। मैले त्यो धेरै अगाडिको
त्यो कुरा त मैले मात्रै हो र प्रचण्डज्यूले स्वयंले भन्नुभयो त आर्जुलाई भारतमा गरेको स्वागतले ओली तर्सिएका छन् भनेर उहाँले भन्नुभएको छ।
होइन, यो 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 अब अहिलेको अवस्था भनेको ओली प्रचण्डको अवस्था भनेको ऊ सडकमा छ, सडकमा भएको कारणले उसले जे पनि बोलिदिन्छ होइन। उसलाई अहिले कसलाई भने सबभन्दा पहिला कसलाई ह्युमिलेट गर्नु छ भने ओलीलाई ह्युमिलेट गर्नु छ, समाप्त कसलाई गर्नु छ भने ओलीलाई गर्नु छ। ऊ काङ्ग्रेसलाई गाली नै गर्दैन, उसले भनिसकेको छ काङ्ग्रेससँग म एकता गर्छु होइन।
कसले काङ्ग्रेससँग एकता गर्छन्?
प्रचण्डले काङ्ग्रेससँग एकता भनेको पार्टी एकता होइन कि यो सत्ताको सवालमा त्यो गर्छु म, अहिले पनि भनेका छन् होइन। काङ्ग्रेसलाई केही गाली नै गरेको छैन, शेरबहादुर देउवालाई केही गाली नै गरेको छैन। हेर्नुहोस् न तपाईँले, काङ्ग्रेसलाई उसले कहीँ पनि गाली गरेको छैन। ऊ कसलाई गाली गर्छ भने
ओलीलाई।
ओलीलाई। सुरुमा यो ओली यो पार्टी जुन एकता भयो नि, माओवादी एमाले एकता भयो नि, त्यति बेला प्रदीप नेपालले उहाँले एउटा लेख लेख्नु भएको छ कान्तिपुरमा है, त्यो खोज्नु होला। त्यसमा के लेखेको छ भने यिनीहरू बिचको द्वन्द्व चल्यो भने कसले कसलाई सिध्याउँछ भनेर चाहिँ नि उहाँले लेख्नु भएको छ त्यति बेला नै। द्वन्द्व त चल्छ नि स्वाभाविकमा, कसले कसलाई सिध्याउँछ भनेर उहाँले लेख्नु भएको छ क्या। अनि उहाँले के लेख्नु भएको छ भने ओलीसँग यस्तो खुबी छ कि उसलाई सनासैले च्यापेर ठिक पार्न सक्छ भन्ने छ क्या, त्यो लेखेको छ है फेरि, त्यस्तो टेक्निक छ ओलीसँग भन्ने लेखेको छ।
ए हो त।
आखिर त्यही देखाइदियो नि। त्यो धेरै अगाडि लेखेको कुरा है, त्यो माओवादी एमाले मिलेर जुन नेकपा बन्यो होइन त्यति बेला, त्यो भन्दाखेरि नै लेखेको लेख हो कि त्यो द्वन्द्व हुन्छ भन्ने कुरा उहाँले परिकल्पना गर्नुभएछ र कसले जित्छ भन्ने कुरा परिकल्पना गर्नुभएछ, अनि कसको शक्ति कहाँसम्म छ भन्ने उहाँले त्यो लेख्नु भएको छ क्या। त्यो अहिले देखिएछ है। अहिले तपाईँको प्रचण्डले उथलपुथल चाहनु स्वाभाविक हो, तर पार्टीलाई नै समाप्त गरेर उथलपुथल हुनु भनेको आफू नै सकिनु हो भने उहाँले बुझ्नुपर्छ।
सुन्नु, अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अब दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भयो, त्यो पनि साइबर क्राइममा होइन।
तपाईँ र मलाई भए त अस्ति नै पक्रेर लगिसक्थ्यो होला, एक घन्टाभित्रै पक्रेर लगिसक्थ्यो होला।
स्वाभाविक गरेर
अब दुर्गा प्रसाईलाई चाहिँ अहिलेसम्म पक्रेको छैन, उहाँ आरामले निजी निवासमा बसेर अन्तर्वार्ता दिइरहनु भएको छ। अहिले सायद यति बेलासम्म मैले तपाईँको अन्तर्वार्ता लिँदै गर्दासम्म पनि उहाँ पक्राउ पर्नु भएको छैन मेरो सूचनामा। उहाँलाई चाहिँ कसको ब्याकअप छ सर? उहाँ चाहिँ किन राज्य नै सिंह त्यत्रो मुद्दा परेर अदालतले पक्राउ पुर्जी जारी गर्दा पनि एउटा राज्यले पक्राउ गर्न सक्दैन भनेपछि उहाँ त यो देशको सबभन्दा शक्तिशाली मान्छे त
व्यक्तिगत रूपमा भने शक्तिशाली मान्छे हो, व्यक्तिगत कुरा गर्ने।
हो त। बरु म त दुर्गा प्रसाईकै झोले बन्न जानु पर्छ सरकारको भन्दा त, होइन?
अनि यस्तो हो, त्यो तपाईँको कस्तो हुन्छ नि, मैले यो संसारमा उथल पुथल गर्नु कसले सक्छ भन्ने कुरा गर्ने हो। पहिलो उथल पुथल गर्न सक्ने भनेको इलाइट वर्ग भन्छ होइन, धनी वर्ग, त्यसमा पनि यो इन्डस्ट्रियल इलाइट वर्ग भन्छ नि, जससँग धेरै उद्योग धन्दा छ नि होइन। स्वाभाविक रूपमा त्यो उद्योग धन्दा हुने मान्छेहरूले के हुन्छ, उसँग त हजारौँ कर्मचारी हुन्छ नि। स्वाभाविक रूपमा त्यो हजारौँ कर्मचारी हुनु भनेको नै उसको लागि शक्ति हो नि, किनभने त्यो हजारौँ कर्मचारीले सपोर्ट गर्छ नि, हो। एक अब दुर्गा प्रसाई पनि एक प्रकारले यो इन्डस्ट्रियल इलाइट वर्ग त हो नि, उसको आफ्नो कर्मचारी आफ्नो ठाउँमा छ। अहिले त उसले त सयौँजना त तपाईँको के भन्छ बङ्सरी राखेको छ जस्तो लाग्छ होइन,
राखेको छ।
होइन गाडी राखेको छैन, सुरक्षाको लागि सयौँजना परिचालित गरेछ।
होइन, राख्नु त त्यहाँ भारतमा पनि एउटा डनले राखेको थियो नि, उसको पुरै तपाईँको ऊ वरिपरि राखेको थियो, के अरे मैले नाम बिर्सेँ होइन, यहीँ युपीको।
अनि भारतीय डनको कुरा छोड्दा हाम्रो यो प्रतिभा भन्ने हाम्रो धर्म त्यो के भन्छ त्यो प्रवचनमा आउँदाखेरि पशुपतिमा आउँदा देवी प्रतिभा आउँदा,
पछि चाहिँ सरकारले गएर त ए देवी प्रतिभा त्यो मात्रै हो र आलमलाई समात्न जाँदाखेरि पनि त कति प्रतिकार गर्ने ऊ गरेको थियो। आलमले चाहिँ प्रहरीको उसमा भ्यानभित्र बसेर तँलाई यो खतरा हुन्छ भनेर थर्काएको थियो त।
अनि यो अब अहिले उहाँको शक्ति भनेको आफ्नो त्यो पर्सनल बडीगार्ड मात्र होइन क्या।
त्यही हो, मैले भन्न खोजेँ त्यही हो क्या।
है मैले अहिलेको उहाँको भनेको सेक्युरिटी भनेको केही नेपाली जनता त छ नि, केही नेपाली जनताले को लागि त आशाको केन्द्र छ नि, छैन?
खोइ कहाँ छ त? घरमा एक्लै बसिरहनु भएको छ, प्रहरीले गएर समात्न सक्दैन। कहाँ छ नेपाली जनताले कहाँ ब्यारियर खडा गरेको छ र?
नै त्यो उहाँले त्यस्तो ठाउँमा घर बनाउनु भएको छ कि त्यो जो नेपाली जनताहरूको मासबाट अलिकति टाढा छ है उहाँको घर, तपाईँ जानुभएको छ छैन होइन?
गएको छु किन नजानु?
होइन अलिक टाढा छ, कोर एरियाभन्दा अलिक टाढा छ उहाँको होइन। कोर एरियामा भएको भए छिर्नै दिँदैन। जस्तै काठमाडौँमा तपाईँको अहिले त अहिले पनि छ होला, काठमाडौँमा यो झगडा सगडा हुँदाखेरि कुनै कुनै एरियामा त त्यो प्रहरी पुग्न सक्दैन, पुग्दैन थियो, माराकाट भए पनि पुग्दैन थियो, छिर्दैन थियो।
हो त,
त्यो एरियाभित्र छ नि त्यस्तो छ नि एकदम चाहिँ नि स्ट्रङ त्यो प्रोटेक्सन हुन्थ्यो समाजको होइन।
साम्य भएपछि जान्थ्यो।
त्यसै अब तपाईँको यो चाहिँ नि अहिले तपाईँ हिजो सुन्नुभयो होला दुर्गा प्रसाईको प्रोटेक्सनको लागि भनेर ट्याक्सीहरू सर गएर उहाँको घरको अगाडि घेरा लगायो, देख्नु भएको छ
होइन, तर हामीले खोजेको त रुल अफ ल हो नि सर। अनि प्रहरीको अगाडि त्यो चल्छ र भने राज्यको अगाडि त्यो चल्छ र?
होइन? अब तपाईँले कतिवटा ट्याक्सीलाई त्यो त्यहाँ लगाएर रोकेर चाबी लिएर गयो भने अब क्रेन ल्याएर उठाउनु भएको त अर्को विकल्प छैन नि, क्रेन ल्याएर हटाउनु भएको त होइन, हिँडेर जान सक्छ होइन।
हिँडेर जान सकिँदैन, प्रहरी हिँडेर जान सक्दैन।
यहाँ सुन्नुहोस्, त्यहाँ एउटा
हिँडेर गएर समातेर, तपाईँ र मलाई हो भने नि, तपाईँ र मलाई हो भने प्रहरी हिँडेर गएर घाँटीमा समातेर, घाँटीमा यसरी समातेर कठालोमा समातेर घिसार्दै ल्याउँछ त्यहाँबाट।
गर्छ त्यो त्यसमा दुई अनि अब तपाईँलाई भनौँ यो अप्रिय होला होइन, अब यो होइन यो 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 यहाँ सुन्नु, यो अप्रिय कुरा होला होइन, सम्बन्धित व्यक्तिहरूको लागि अप्रिय कुरा होला होइन।
होइन, प्रहरी पनि सुन्नु, प्रहरी पनि पैसा के भन्छ, पैसाको दास रहेछ क्या। सुन्नु न, एउटा ठुलो ठुलो मान्छे
दुर्गा प्रसाईलाई पनि इन्डियनको केहीको त ब्याक सपोर्ट त छ नि।
हो, मैले बुझ्न चाहेको र सुन्न चाहेको कुरा चाहिँ यो हो क्या, मलाई थाहा छैन।
अब त्यो त तपाईँलाई थाहा होला नि, मैले व्याख्या गर्नु होइन, मैले धेरै व्याख्या गरिनँ। उहाँ इन्डियामा पटक पटक जानुहुन्छ, भारतमा पटक पटक जानुहुन्छ, सल्लाह गर्नुहुन्छ, धेरै कुरा गर्नुहुन्छ, सल्लाह मात्र होइन धेरै कुरा गर्नुहुन्छ
बा देशको निवर्तमान गृहमन्त्रीलाई कराप झ्याप पारेर लगाए यही देशमा हो।
होइन।
अब एउटा व्यापारीले चाहिँ फेरि कराप झ्याप पार्न नसक्ने।
नेपालमा अब तपाईँलाई जति पनि ठुल्ठुलो अपराधी जुन लिडर्स टाइपको अपराधी या लिडर्स टाइपको अपराधीलाई समातेको भनेको सिग्नल नपाइकन समातेको छैन, यति बुझ्नुहोस्। समथिङ गुप्ता समाते याद छ, मन्त्री भएकोलाई याद छ, जेपी गुप्ता जस्तो
जेपी गुप्ता, जेपी गुप्ता हो, जयप्रकाश गुप्ता नै जस्तो लाग्छ।
होइन, त्यो आएर अर्को गुप्ता छैन, काङ्ग्रेसको जयप्रकाश गुप्ता होइन कि अर्को गुप्ता समाते।
ए होइन होइन, ऊ के अरे श्याम सुन्दर गुप्ता, त्यो त अपहरण केसमा हो नि,
यस स्यामसङ हो, किन समाते थाहा छ? के नेपालीहरूको प्रहरीले सकेर समातेको?
त्यो त अपहरण केसमा नि। अनिखेरि उहाँ
नेपालको प्रहरीले सकेर समातेको? इन्डियाबाट दबाब आएपछि उहाँले जुन सिङ्गानिया ग्रुपलाई जुन छ नि थ्रेट दिनुभयो नि, जनकपुरको सिङ्गानिया ग्रुप होइन, त्यो सिङ्गानिया ग्रुपको त्यहाँको चाहिँ नि सरकारसँग डाइरेक्ट रिलेसन भएको, त्यहाँबाट थ्रेट आएपछि, त्यहाँबाट प्रेसर आएपछि समातेको।
त्यो त मलाई थाहा छैन, तर केही साथीहरू, हाम्रो साथीहरू पनि परेका थिए त्यसमा, छुटिसक्यो अहिले मजाले।
हो, अनि अर्को यो हाम्रो के भन्छ चार्ल्स शोभराजलाई के नेपालको प्रहरीले एकदम चाहिँ नि ठुलो उपलब्धि हालेर समातेको हो। तपाईँ सुन्नुहुन्छ कसरी समात्यो?
नेपालको प्रहरीले समाते होइन,
समान्त नेपालले कसरी समात्यो तपाईँ सुन्नुहुन्छ?
भन्नुहोस् न।
चार्ल्स शोभराज आएर तपाईँको होटल गार्डनमा बसेको थियो है। अब एउटा पत्रिकामा निस्किएको थियो, थमेल छ भने होटल गार्डन बसेको थियो। अनि इन्डियाबाट फोन आयो, उहाँ होटल गार्डनको चाहिँ नि हाम्रो मालिक चाहिँ नि दोर्जे गुरुङलाई हो, अनि तपाईँको होटलमा चार्ल्स शोभराज आएर बसेको छ भनेर फोन आयो इन्डियाबाट। उहाँले भनेको है, अब मैले अरूबाट सुने होइन, उहाँले मलाई भनेको है, उहाँले तपाईँको चाहिँ नि होटलमा चार्ल्स शोभराज आएर बसेको छ भनेर है।
ए स्वयं मालिकले नै।
उहाँ इन्ट्रेस्टेड लाएर दौडेर गएर त्यो लिस्ट चेक गर्न गएर के रजिस्ट्रेसन चेक गर्न गएर छैन चार्ल्स शोभराज होइन। फेरि गएर छ भने फलानु नाममा बसे, फलानु नामले बसेछ भनेर के भने फेरि दौडेर जाँदा समातेर लगिसकेको छ अरे पुलिस आएर हो। अनि हेर्दाखेरि त्यो नाम छ त्यहाँ। अब बुझ्नुहोस् कि त्यहाँ अब नेपाल प्रहरीले मात्र थाहा पाएर गएर झ्याप्प समाते जस्तो लाग्छ तपाईँलाई। म दाबीका साथ भन्छु, कुनै पनि ठुल्ठुला नेतालाई समात्ने क्रममा दबाब आउँछ नि। कान्तिपुरको अहिलेको मालिक कैलाश सिरोहीलाई त्यत्तिकै छोडेको छ
प्रहरीले मुद्दै चलाएन, मुद्दै चलाएन।
होइन? जो प्रहरीबाटै छोड्यो नि, अदालतबाट छोडेको पनि होइन।
उहाँको जस्तो उहाँकोमा त कैफियत देखिएको छ नि, उहाँले जस्तो छ नि, जुन ऐन अनुसार चाहिँ नागरिकता लिनु भएको छ त्यो ऐन अनुसार चाहिँ वंशजको नागरिकता पाउने उहाँको क्राइटेरिया पुग्दैन।
What ever. हो
मैले पढेको नियमअनुसार, अब तपाईँहरू त कानुन व्यवसायी पनि है, अब तपाईँहरूलाई थाहा होला योभन्दा बढी कुरा त।
हो हो हो
तर यसो सरस्वती हामीले हेर्दाखेरि जुन ऐन जारी भयो त्यो ऐन जारी भए पछाडि उहाँले पाएको नागरिकता चाहिँ त्यो ऐन अनुसार चाहिँ उहाँले वंशजको नागरिकता लिन मिल्दैन।
हो हो होइन।
तर कसरी लिनुभयो, कि पछि लिएको हो कि होइन, अब त्यो कुराहरू त खुलेको छैन।
अब
तर प्रहरीले विदाउट इन्भेस्टिगेसन छोडिदियो नि त, हस्पिटलमा लगेर भर्ना गरेर
वंशजको what ever प्रहरीले छोडेको छ, अदालतले छोडेको पनि होइन, प्रहरीले छोडेको छ नि।
प्रहरीले छोडिदिएको त, मुद्दै चलाएन,
त्यो त्यत्तिकै छोड्यो होला त, त्यत्तिकै छोड्यो होला त, तपाईँ बुझ्नु।
मुद्दै चलाएको छैन।
त्यही भएर नेपालमा जति पनि ठुल्ठुला मान्छेलाई समात्न पनि सिग्नल पर्खिन्छ, छोड्न पनि सिग्नल पर्खिन्छ, यति चाहिँ बुझ्नुहोस् हो। जसरी एउटा कुरा के, सुनिल शर्मालाई हाम्रो नेता काङ्ग्रेसकै सांसद सुनिल शर्मालाई समात्दा जसै फेल खायो नि, हो फेल खायो नि। अब चाहे होस् या नहोस्, दुर्गा प्रसाईलाई समात्ने बित्तिकै हुल्लङ्गा हुन सक्ने चान्सेस छ,
होइन, तर यस्तो क्या, कसरी हुल्दुङ्गा हुने?
देखिन्छ।
एउटा चेलीको उनले चाहिँ के भन्छ, अब त्यो लेखिरहनु भएको छ त्यो चेलीले मेरो चाहिँ मानहानि गर्यो होइन, म विरुद्ध जे पाए त्यही बोलेको छ होइन, मलाई फलानु फलानु भनेर उहाँले सबै लेख्नु भएको छ। म सबै कुरा त भन्न चाहन्न। त्यस्तो हुँदाखेरि पनि तपाईँ हामीलाई भए त अहिले भित्र हामी चुक्क बोल्न नपाइकन भित्र यहाँ महिला अधिकार कर्मीहरू कति उफ्रिन्थे, खोइ त महिला अधिकार कर्मी कहाँ हराएछ?
म तपाईँलाई भन्छु, यो अब महेश बस्नेतलाई आरोप लाउने महिलालाई होइन, उहाँले उजुरी दिएको छ, जाहेरी दिएको छ, दुनियाँ गर्दा गर्दा उल्टोबाट उहाँलाई पक्रेर थुन्यो, थाहा छ कि थाहा छैन?
त्यही त, महिला अधिकार कर्मी कहाँ गएछ? त्यो पनि पार्टीको हुँदो रहेछन् है, मलाई थाहा, बल्ल थाहा भयो।
त्यो तपाईँलाई त्यो त थाहा छ होइन? महेश बस्नेतलाई जुन आरोप लगाएको छ नि, आरोप लगाएको उहाँले जाहेरी अझ गृहमन्त्रीकै सहयोगमा, सचिवको सहयोगमा, को सहयोगमा मैले जाहेरी दर्ता गरेँ भने भन्ने क्रममा त्यसको केही समयपछि उहाँलाई नै साइबर क्राइममा समातेर थुनेको छ। दुईजना महिला, एकजना अर्को चाहिँ बिर्सेँ मैले, यो अधिकार कमी भनेर उफ्रेर हिँड्छन् होइन, अदालततिर पनि कहिलेकाहीँ उफ्रन आउँथ्यो होइन, उहाँलाई पनि थुनेको छ।
तारा बराल।
अनि अर्को अहिले त एक प्रकार उहाँ त बेपत्तै जस्तो छन् छैन, त्यो महेश बस्नेतलाई आरोप लगाउने महिला बेपत्ता जस्तो छ छैन, कहीँ देख्नु भएको छ?
काहीँ काहीँ यसो काहीँ काहीँ यसो देखिरहेको हुन्छु।
खै मैले देखाएको छैन है अहिले, न मैले फेसबुकमा देखेको छु होइन,
अब उच्चबाट नै मुद्दा हालेपछि अब बिचरा
म टिकटकमा देखेको छु होइन। त्यो भने नेपालमा अहिले दुर्गा प्रसाईलाई समात्नु साँच्चै भन्ने हो भने त्यति सजिलो चाहिँ होइन।
अब उहाँ
तपाईँ हामी जस्तो सर्वसाधारणलाई जस्तो समात्ने जस्तो अब नसोच्दा हुन्छ है, त्यो राज्य शक्ति सचेतै हुनुपर्छ है। दुर्गा प्रसाईले केही नभए पनि त्यति बेला ल सरकारले भने जस्तो 15,000को मास त देखाएकै हो नि, हो।
15-50 हजार त केही नभए थियो।
अब 50,000 15,000 वाटेर 35,000 भए पनि मास त देखाएकै हो नि।
हो, मैले उहाँलाई व्यक्तिगत रूपमा पनि के भनेको छु भने, तपाईँ उहाँलाई सोधेको थिएँ मैले प्रश्न, तपाईँ यो जुन मास देखाउनु भयो नि, यो जुन आन्दोलनको घोषणा भयो त्यो भयो नि, त्यसलाई तपाईँ कसरी हेर्नुभएको छ, तपाईँ सफल भएको या असफल भएको भनेर मैले सोधेको छु उहाँलाई। उहाँले के भन्नुभएको छ, म सफल भनेको छु। मैले के भनेको छु भने व्यक्तिगत रूपमा चाहिँ तपाईँ सफल हो, एउटा व्यक्ति त्यति मास जुटाउनु भने ठुलो कुरा सफलता हो होइन। तर तपाईँ जुन प्रकारले घोषणा गर्नुभयो नि, उद्घोष गर्नुभयो, त्यसको आधारमा तपाईँ असफल हो भन्ने मैले यो भनेको छु। त्यस्तै यो दुर्गा प्रसाईले अहिले समात्नु भनेको छ नि राज्य, अझ त म के भन्छु भने त्यति बेला सुनिल शर्मालाई त्यो समात्नु राज्यको गल्ती थियो, आज त्यही समातेर सुनिल शर्मालाई हिरो बनाइदिएको छ। हो, मान्नुहुन्छ यो कुरा?
सुनिल शर्मा हिरो बनाइदिएछ।
सांसद, नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा,
के हिरो बनाउने? सुनिल शर्माको त अवकात जनताको सामान्य प्रश्न आएन भने उनी कुन लेभलको मान्छे रहेछन् त्यो समात्नुभन्दा अगाडि सुनिल शर्मा चाहिँ अलि एजुकेटेड होइन, अलि ऊ जस्तो लाग्थ्यो।
नै त्यो जनताले नै त्यो नै नै त्यो
त्यो पछाडि उनका बोल्ने भाषाहरू, शैलीहरू सबै हेर्दाखेरि चाहिँ
नै त्यो त्यसपछि हिरो नै भएको छ, एक प्रकारले हिरो भएको छ है। भन्नुहोस् अब,
त्यो यस्तो हो क्या, के हुन्छ भने अशिक्षितहरूको लागि अशिक्षितै हिरो हुन्छ।
अनि लाटो गाउँमा बाटो तन्नेरी भन्ने छ नि, त्यो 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 भएको छ नि त, त्यो भएको छ नि त होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यसमा चाहिँ मान्छु म।
त्यस्तै अहिले दुर्गा प्रसाईलाई समात्दा पनि छ नि, दुर्गा प्रसाई झन् हिरो हुन सक्छ क्या, यो बुझ्नुहोस्। किनभने अहिले उसको द्वन्द्व कोसँग छ? केपी ओलीसँग छ होइन त, केपी ओलीसँग छ नि त हो। अब केपी ओलीसँग द्वन्द्व भएको कारणले गर्दा यो उसले चाहिँ रिस फेर्न समात्न लायो, कसैलाई एबिसीलाई चाहिँ निवेदन दिएर समात्न लायो भन्ने त देखिन्छ नि अहिले। जसरी अहिले बालेनको तपाईँको टी सर्टको कुरा छ नि होइन, टी सर्ट देखेर तर्सिन थालेछ चाहिँ नि प्रधानमन्त्री भनेर त चर्चा परिचर्चा भयो, वास्तवमा तर्सिएको हो त, त्यो तर्सिएको हो, टी सर्ट देखेर तर्सिएको हो, सरकार तर्सिएको हो होइन नि। दुईवटा कारणले त्यहाँ समातेको हुनसक्छ। एउटा कारण चाहिँ शान्ति सुरक्षाको लागि नै होइन, दोस्रो कुरा त्यहाँ कोड अफ कन्डक्ट छ भन्ने कोहीले भने नि, तर प्रचार त चाहिँ नि टी सर्ट देखेर त तर्स्यो भन्ने छ नि त होइन त तपाईँको। त्यस्तै यो दुर्गा प्रसादले अहिले समात्नु भनेको ब्याकफायर हुनसक्छ है, घातक हुनसक्छ
दुर्गा प्रसादलाई समात्यो भने
हो। अहिले कति जस्तै मैले तपाईँलाई के भन्दैछु भने संविधानको सवालमा यति मास छ भनौँ एक प्रकार, अब त्यो बहुमत भयो कि भएन आफ्नो ठाउँमा छ होइन, सङ्घीयताका विरोधी, गणतन्त्रका विरोधी, धर्मनिरपेक्षको विरोधी होइन, लगायत विभिन्न विरोधी चाहिँ प्रदेशको विरोधी सबै चाहिँ नि मास एक ठाउँमा आइरहेछ। अनि त्यसपछि दुर्गा प्रसाईको मास छ, त्यसपछि केपी ओली विरोधी मास छ, नेता विरोधी मास छ, त्यो सबै गएर दुर्गा प्रसाई कहाँ ठोक्यो भने तपाईँ के भन्नुहुन्छ? अघि तपाईँले भने चाहिँ म दुर्गा प्रसाईको झोला बोकौँ कि भन्ने जस्तो लाग्यो भने जस्तै।
होइन, अब सिङ्गो राज्यले चाहिँ एउटा के भन्छ, एउटा चेलीको मानहानि गर्दाखेरि राज्यले समात्न सक्दैन। तपाईँ र मलाई भए त हतगडी लाएर उहिले के भन्छ घाँटीमा कठालोमा समातेर क्या, हथकडी लाएर मात्रै हो र कठालोमा समातेर के शब्द प्रयोग गर्छ भनौँ, फलानुको बान भन्दै होइन, घच्यार्छ यसरी होइन, प्रहरीले ल्याउँछ।
ए बाबा,
तर एउटा के भन्छ व्यापारीलाई चाहिँ ल्याउन नसक्ने रहेछ। त्यसकारण म सरकारको भन्दा बरु
तपाईँ चाहिँ नि सर्वसाधारण, म सर्वसाधारण होइन। अनि अहिले दुर्गा प्रसाई भनेको शक्ति भएको मान्छे होइन, कानुनले त उसलाई समात्नु भनेको छ नि, कानुन त कहाँ कमजोर भएको छ, ठोक्दियो।
कानुन फरक हुन्छ र तपाईँको कानुनको किताबमा फरक लेखा छ र ए, तर तपाईँ त कानुन व्यवसायी, तपाईँले पढ्ने कानुनको किताबमा धनी मान्छेलाई चाहिँ अलि यो तरिकाले पक्रिनु, गरिब मान्छेलाई चाहिँ यो तरिकाले पक्रिनु भनेको छ र?
अनि त्यो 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 कानुनले यसरी पक्रिनु भनेको छैन होइन, कानुनले त दुर्गा प्रसाईलाई पनि पक्रिनु भनिसक्यो नि त, सक्यो।
खोइ त अनि सरकारले सक्दैन।
कानुनले भेदभाव गरेको छैन। अनि सरकारको त्यो कमजोरी हो, त्यो अर्को कुरो हो, के प्रहरीको कमजोरी हो, त्यो अर्को कुरो भने तपाईँको होइन।
बुझेँ मैले।
कानुनले त अहिले तत्कालै पक्रिनु, फलानै गते पक्रिनु भन्दैन नि त, कानुनले पक्रिनु भनिसक्यो, सक्यो। कानुनले बराबर दुर्गा प्रसाई जतिसुकै शक्तिशाली मान्छे भयो भने पक्रिनु भन्नु ठुलो कुरो कानुनको होइन। कानुनले भेदभाव गर्यो, ए अहिले चाहिँ नपक्रिनु, अलिकति अवस्था ठिक छैन भनेको त छैन नि, पक्रिनु सक्यो, उजुरी पऱ्यो, जारी पऱ्यो होइन। जारी परिस्थिति अहिले नयाँ चलन के छ भने अदालतको अनुमति लिनुपर्छ पक्रुनलाई, अनुमति माग्यो उसले दिइदियो, सक्यो हो। उसले दुर्गा प्रसाई भने को भने पनि हेरेन हो, आन्दोलनकारी हो, व्यापारी हो, फलानु हो, त्यो केही पनि हेरेन, पक्रिनु सक्यो, जारी पऱ्यो होइन, उसले पक्राउको माग गर्यो, पक्रिनु भन्यो। अब त्यो पक्रिने कार्य जुन छ नि त्यो सरकारको मातहतमा छ, कानुनको भन्दा पनि होइन। उसले कहिले पक्रिने, राति नै गएर पक्रिने, कतिपय त राति जस्तै शेरबहादुर देउवालाई पनि राति पक्रेको छ नि, थाहा छ है। अस्ति पनि आरजु देउवाले भन्दै थियो, आतङ्ककारी शैलीमा आतङ्कित पारेर मेरो बुढोलाई पक्रियो अस्ति नै भन्दै थियो होइन, शेरबहादुर देउवालाई पनि लगभग राति 9-10 कति बजेतिर गएर बत्ती निभाएर, वरिपरि बत्ती निभाएर पक्रेको थियो। त्यो त्यसमा फुटेज पनि आएको छ होइन। त्यो अवस्था र अहिलेको यो दुर्गा प्रसाईको अवस्था फरक छ फेरि, यो ब्याकफायर हुनसक्छ। अहिले नेपालमा के छ भने कुनै पनि एउटा यस्तो इस्यु पाओस् कि त्यो इस्युलाई टेकेर उथल पुथलै गरौँ भन्ने चाहिँ नि चाहने थुप्रो छ क्या अहिले, स्वदेशी विदेशी सबै छन्
भनेपछि त्यसको लागि चाहिँ दुर्गा प्रसाई एउटा क्याटलिस्ट हुन सक्छन् भनेर पनि उनलाई अहिले नचको राज्यले
होइन। दुर्गा प्रसाई तपाईँ हामी जस्तो अब यहाँको मात्र शक्ति छैन, मैले भनिसकेँ विदेशी हकमा अब के म कुवेती राजाको त फलानु भन्ने मान्छे हो नि होइन।
त्यस्तो अब त्यो त्यस्तो अब उहाँको त सिक हो, पुटिनसँग सबैसँग राम्रो सम्बन्ध छ, मोदीसँग अब फोन हुन्छ होला होइन।
अब हामीले इन्डियाकोतिर नदेखाउँ अहिले
अब त्यो विषयमा
होइन, इन्डियाको छोड्दा म त कुवेती राजाको त के सुनको लौडै पाएको मान्छे हो नि उहाँ। अनि सामान्य हो र एकचोटि त कुवेती राजालाई पनि सोध्नुपर्ने अवस्था आउँछ उहाँलाई पक्रनलाई होइन। त्यही भएर यो कुरा जुन छ नि नेपालमा तपाईँ मान्नुहोस् एम्बेसी मात्र चाहिँ नि त्यो अडान लिँदा पनि कतिपयलाई पक्रन नसकेको छ, कतिपयलाई पक्रेको छ। एम्बेसीले अडान लिँदा पनि, एउटा एम्बेसीले अडान लिँदा पनि पक्रेको पनि छ, एम्बेसीले पक्रुनु भने चाहिँ पक्रेको छ, एम्बेसीले छोड्नु भने छोडेको
एम्बेसीले अडान त्यस्तो नै हुन्छ।
छ नेपालमा।
ए
त्यो एक प्रकारले राज्य शक्ति कमजोर हुनु पनि हो है, यस प्रकार
भनेपछि सरकारभन्दा ठुलो एम्बेसी रहेछ।
छ नेपालमा। थुप्रो घटनामा छ नि एम्बेसी ठुलो छ भन्ने कुरा त। त्यही भएर यो दुर्गा प्रसाईलाई अहिले हतारमा समात्नु भनेको पनि अहिले त जुन जुन सिचुएसनमा ठ्याक्कै यो सिचुएसन जाहिर हालेर त्यो गर्नु गलत थियो। अब यो घटना त धेरै अगाडिको होला नि सायद होइन, त्यो महिलाले चाहिँ नि आरोप लगाएको
भर्खरकै हो, लेटेस्ट हो, एक महिना पनि भएको छैन। होइन, एक महिना पनि भएको छैन, एक महिना पनि भएको छैन, लेटेस्ट हो, लेटेस्ट कुरा हो, एक महिना पनि भएको छैन होइन।
हो। हो
अब उहाँको घर परिवार सबै बिग्रिने अवस्था आइसकेको थियो, त्यही भएर उहाँले चाहिँ आफूलाई निर्दोष साबित गराउनको लागि पनि उहाँले जुन किसिमको एलिगेसन लगाउनु भयो त्यसबाट निर्दोष साबित गर्नको लागि पनि उहाँ कानुनी कारबाहीमा जानै पर्ने उहाँ बाध्यतामा पर्नुभयो।
हो
त्यसकारण उहाँले कानुनी कारबाही, कानुनी उपाय अप्नाउनु भयो। कानुनी उपाय अप्नाउँदा पनि राज्य थुर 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 काम छ भने के राज्य बरु यस्ताको शासित भएर बस्नुभन्दा त दुर्गा प्रसाईकै बरु गुलामी गरेर बस्नु ठिक रहेछ कि।
त्यो त यो यो चाहिँ यो पनि यो नेपालीको दुर्भाग्य, नेपालीहरूको दुर्भाग्य हो। नेपालको राज्य शक्ति नै त्यति बलियो अवस्थामा छैन भने अघि भने मैले एउटा एम्बेसीले नसमात्नुभन्दा होइन, समात्नुभन्दा समातेको छ, समातेको मान्छेलाई छोड्नु भन्दाखेरि छोडेको छ। अब तपाईँलाई अघि हामीले भनिहाल्यौँ कान्तिपुरको कैलाश सिरोलालाई होइन इजिली प्रहरीले छोडिदियो क्या, जबकि अदालतमा उपस्थित गरिसकेको मान्छे हो नि, छोड्न सक्थ्यो उसले, कानुन बमोजिम अदालतले आदेश दिएर छोड्न सक्थ्यो नि।
त्यही त, अदालतमा पक्राउ पुर्जी, अदालतबाट पक्राउ पुर्जी लिइसकेपछि त मुद्दा त दर्ता गर्नुपर्छ होला नि सर, पर्दैन?
नहीं, अदालतबाट पक्राउ पुर्जी मात्र लिएको होइन, अदालतबाट पक्राउ पुर्जी लिएर अदालतमै उपस्थित गराइसकेको क्या, म्याद थपिसकेको मान्छे हो नि त कैलाश सिरोला।
म्याद थप पनि गरिसकेको, अनि मुद्दै दर्ता नगराइकन त कसरी
अनि त्यो अदालतमैबाट छोड्न सकिन्छ, मैले कानुन प्रक्रिया पुऱ्याउनु अदालतबाट छोड्न सकिन्छ, तर यति हतार गरिदियो कि प्रहरीले छोडिदियो होइन
प्रहरीले हाजिर जमानीमा छोडिदियो?
होइन। त्यही भएर
के मलाई सुरु सुरुमा चाहिँ के लाग्थ्यो भने यो देशमा सबभन्दा ठुलो मान्छे भने त प्रहरी होला, किनभने प्रहरी भने त वर्दी पनि लगाएको छ, हातमा डन्डा पनि बोकेको छ, एक दुईजनाले बन्दुक पनि ल्याएको छन् होइन, ओहो यिनीहरू चाहिँ यो देशको ठुलो मान्छे रहेछन् जस्तो लाग्थ्यो क्या। अब पछि बुझ्दै जाँदाखेरि त प्रहरीलाई पनि चलाउने त होइन, अब प्रहरीका ठुला मान्छे हुँदो रहेछन्।
त्यो त यति निरीह छन् कि नेपालमा प्रहरीको कुरा, प्रहरीहरू यति निरीह छन् कि
होइन सुन्नु न, प्रहरीभन्दा पनि ठुलो त अब गृहमन्त्री रहेछ भन्ने बुझियो, गृहमन्त्रीभन्दा ठुलो प्रधानमन्त्री रहेछ भन्ने बुझ्यो,
हो। गृहमन्त्रीबाट सुरु प्रधानमन्त्री ठुलो त एम्बेसी भएको छ कतिपय अवस्थामा, व्यापारी छ छ छ त्यो
अब प्रधानमन्त्रीभन्दा ठुलो त व्यापारीहरू रहेछन् हेर्नुहोस्, अब व्यापारीहरूभन्दा ठुलो दूतावास रहेछ हेर्नुहोस्,
हो त्यो छ, हो सही सही कुरा।
होइन त? यस्तो रहेछ यो देशमा। हस्, एकदमै धेरै धन्यवाद दिन चाहेँ यहाँलाई, यहाँसम्म आइदिनु भयो, समय संवादको लागि धेरै धन्यवाद सर।
म पनि धन्यवाद दिन चाहन्छु। अब कतिपय कुरा प्रश्न गर्न चाहेँ कि नचाहेँ, तर म यतिवटा चाहिँ भन्छु, मैले यो बोल्ने क्रममा कसैको विपक्षमा बोल्ने खोजेको होइन है। त्यो बोल्ने क्रममा कसैको विपक्षमा देखिन गएकोमा मेरो नियत चाहिँ होइन, मैले यथार्थ कुरा मात्र राख्न खोजेको हो होइन।
होइन
वास्तविक कुरा यस्तो छ है, भित्री कुरा यस्तो छ है भन्ने मात्र भन्न खोजेको हो होइन। अब नेपालमा परिवर्तन ल्याउनु छ भने धेरै ठाउँमा चाहिँ नि एकदम संशोधन गर्नुपर्छ भन्नुपर्छ मैले चाहिँ होइन। अब हामीले जुन चाहिरहेको छौँ त्यो एकैपटक एकैचोटि एकै तरिकाले हुने वा अवस्था मलाई छैन, लाग्दैन। विशेष त नेपालीहरू के भने सचेत के हुनु पर्यो, जबसम्म हामी नेपाली सचेत हुँदैनौँ नि तबसम्म कुनै पनि परिवर्तनको बाटो केही पनि हुनेवाला छैन। जबसम्म हामी सचेत हुँदैनौँ त्यो कुरा बुझ्नुपर्नेछ।
एकदमै।
हामीलाई युज मात्र गर्छन् है। अघि मैले भने बालेन शाहलाई पनि अब युज गर्ने प्लान बनिसकेको छ होइन। त्यो युज गर्ने प्लान अन्तर के भइरहेछ अहिले, बालेन शाह र केपी ओलीलाई पनि एकदम टकरावमा ल्याएर हो, एकपल्ट छुट्टै माहौल खडा गर्ने त्यो योजना बनिरहेको अवस्था छ। मलाई लाग्छ बालेन शाह पनि यो विषयमा सचेत होला होइन। हामी नेपाली जनता पनि छ नि, हो, यो कागले कान लग्यो भनेपछि त्यसको पछाडि लाग्न छोड्नु पऱ्यो क्या, पहिला कान छाम्नु पऱ्यो नेपाली जनताहरू।
हो त।
हामी सचेत हुनु पऱ्यो। हामी सचेत भयो भने हामीलाई युज गर्दैन। अहिलेसम्म हामीलाई जहाँसम्म लाग्छ हामीलाई युजै मात्र, प्रयोगै मात्र गर्दै आयो क्या नेताहरूले पनि, सबैले प्रयोग मात्र गरेर आयो होइन।
सबैले नि, हामीलाई त सबैले
हाम्रो भावना छ नि, हामी अलिक सोझा टाइपका छौँ होइन। केही कुरा कसैले के भनेपछि वास्तविक के नबुझ्ने हो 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 भन्ने कुरा होइन, हामीमा असन्तुष्टिहरू छ हो। त्यो असन्तुष्टिलाई हामी पोख्नुतिर बढी लाग्छौँ। आफूले गर्न सकेन अरूबाट भए पनि छ नि, हो, त्यसलाई एउटाले ढुङ्गा हान्ने पनि हुन्छ जस्तो लाग्छ मलाई। सके त मै हान्थेँ होइन, नसके अरूले हानिदियो त म ताली बजाउँछु, मलाई सबभन्दा खुसी लाग्छ। त्यो हाम्रो नेचर छ होइन, त्यो गलत हो होइन। त्यो कुरालाई चाहिँ नि हामीले चाहिँ नि सुधार्नुपर्छ र नेपाली जनता सचेत हुन सकेको पर्छ। हामीलाई प्रयोग गर्दैन भन्ने मेरो चाहिँ नि धारणा मात्र हो। मैले कसैको पक्ष विपक्षमा मैले चाहिँ एक प्रकारले बोले जस्तो मलाई लाग्दैन होइन। मैले एक चाहिँ नि वास्तविकता मात्र अगाडि ल्याउनु खोजेको भन्ने म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
हस्, thank you very much.